झोले हो। तिमीहरू बालेनलाई घुँडा टेकाउनु के छ औकात? कुन हिसाबले घुँडा टेकाउने, किन टेक्ने? छ दम छ, स्ट्यास हाला भएर हुन्छ।
मेयर जस्तो काम पहिला राम्रो हो, तर अहिले सन्त 3वटा सिट लिएर धेरै उफ्रिनु भएको छ क्या।
उसकै जनता खुसी छैन अहिले त, उसकै
पोथी उफ्रिन्छ नि,
हो र?
जनता उसँग खुसी छैन।
पोथी उफ्रिन्छ, उफ्रिन्छ
103 जनाले अस्ति राजीनामा दियो, हजुर थाहा होला नि।
होइन बस्नु न, आवेशमा नआउनु।
हो, यो कुरा सही हो।
अनि भनेपछि कुवाको 3टा सिट लिएर धेरै नउफ्रिनु भनेपछि कुवाको भ्यागुता जति उफ्रिनु कुवामै भनेपछि हो।
103 जनाले राजीनामा दिएको थाहा होला नि हजुरलाई। ओ बा, यही हो के भन्न खोजेको यही हो।
कुवैमा रहन्छ। मैले त्यही त भने त्यस्तो शब्द नलगाऊँ होइन।
के भन्नुभयो तपाईँले भन्नुहोस् त?
मान्छे राम्रो हो, तर कसले भर्दिएका भर्दे
भिजन भयो।
भर्दे कसले केपी ओलीले उचाले हो र हर्क साम्पाङलाई?
हुन पनि सक्छ, हुन सक्छ, हुन
शेरबहादुर देउवाले उचाले हो? प्रचण्डले उचाले हो?
पोलिटिक्स हो, चाहिँ हुनसक्छ क्या सर, पोलिटिक्स हो।
सक्छ। देश चलाउने भनेको बालेन हो, गृहमन्त्री भनेको यहाँको टप मन्त्री हो। गृहमन्त्री भनेको ठुलो पावर हुन्छ, सुदनले अरू सबै काम गर्छ।
तपाईँ रासोपा रवि बालेनको गुणगान गाउन थाल्नुभयो, खासमा यसको पछाडिको राज के छ?
होइन होइन, म राम्रो कामलाई जसको पनि गुण गाउने मान्छे क्या, नराम्रोको विरोध गर।
तिमी राज के छ भने, राज के छ भने कति पैसा खाएर आयो भने कुरा सुन हो भाइ। म तिमीलाई यो प्रश्न तिमीले घुमाउलाई त यहीँ हो फेरि म पनि घुमाइ, तिम्रो प्रश्नलाई सुन।
भन्नु
तिमी कसरी घुमाएर यही प्रश्न सोध्दा पैसा बनाएको हो त उसले?
भन्नु न, भन्नु।
कोबाट पैसा तिमी पनि यो जवाब दियो त मलाई। यो मान्छेलाई आज कसरी पैसा लाग्नु पर्छ सोचेर हिस्ट्री थाहा छ उहाँको तिमीलाई? कोबाट परिचय भने तिमी चाहिँ बुवा सर मान्छेलाई तिमीलाई सोध्छु, तिमीले कोबाट कुन चाहिँ मिडियामा पैसा आएको?
राम्रो
राम्रो काम राम्रो दिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि तिमी कोबाट परिचय भने त तिमी चाहिँ कोबाट परिचय त?
कसले भन्यो परिचालित? परिचालित होइन।
35 वर्ष काम नगरेको झोलेहरूको कुरा छैन।
छैन
अहिले 35 दिनभित्र काम गरेको 2 महिनाभित्र भएन, यो लाजमर्दो कुरा त उहाँको हो नि त यार, हाम्रो हो।
उहाँको
बालेन शाहको काम कारबाही ठिक छ,
एकदम ठिक।
एकदम एकदम ठिक,
गजब छ।
ए
गजब गजब छ।
हर्क साम्पाङले राजीनामा मागेको थियो हर्क,
मा दे हुन्छ, राजीनामा दे, काम छैन। अर्कै गाउँतिर फर्के
होइन बालेनको पो राजीनामा मागेको त हर्कले।
माग, मैले माग, त्यसको लागि मैले माग्छु त, त्यसको लागि हामी माग्छौँ नि त, हामी त जनता हो नि त।
एकजनाले मागेर सक्दैन क्या, सक्दैन। ल
उसो भए
फर्के गाउँ फर्के हो।
किन आवेशमा एकछिन नबस्नु तपाईँ, आवेशमा नआउनु न।
अर्कै
हर्क साम्पाङको कुरा गर्ने बित्तिकै किन रिसले आएको हुनुभयो तपाईँ?
रिस लागेको होइन सर, उहाँले जुन त्यो अभिव्यक्ति दिनुहुन्छ नि,
उहाँको भिजन मन नपरे, उहाँको त्यो बोल्ने शैली आलोचना मन नपरे।
होइन उहाँ त
बास उनले काम गर्ने सिस्टम छैन नि सर यार।
होइन काम गरे। अहिले पहिला मेयर हुँदा राम्रो मेयर
होइन, उहाँले त म जति विद्वान यो देशमा कोही छैन, म श्रमपिता
ए भन्यो,
को पनि भन्छ म त कोही पनि छैन ल, को म नि भन्छु सर, आएको होइन, मैले भने क्या आवेश टुरमा यो म पनि भन्छु, मैले पाएँ गर्छु, हस् आवेश आएको होइन।
भन्नुभएको छ। होइन आवेशमा नआउनु, बस्नु तपाईँ, तपाईँ बस्नु, तपाईँ बस्नु हो। तपाईँ बस्नु न, आवेशमा नआउनु। उहाँ चाहिँ श्रमपिता भन्नुहुन्छ क्या उहाँले।
ऊ आफै भनेर हुन्छ, जनताले भन्नु पर्यो।
ए बाबा, जो बाटो हक जो बाटो हक उही मुतो भने जस्तो कुरा नगर्नु सर यार। श्रमदाता भनेको छ, क्युआर पैसा बाँड्छ, जाँड बेरको बेरको खान्छ, त्यहाँ के कान्छी जाँड आउन कहाँ बस्छ मैले कुरो सुनेकै होला।
यता सुन्नुहोस् पत्रकारजी
अहिले जमानामा श्रम गरेर मात्रै देश बन्छ।
बाँस काठको बाँस हालेर ए बाबा बजेट सरकार दिएन त्यो ठाउँमा, मलाई बजेट दिए, मेरो ठाउँमा पुगेन, जनताले रिसाए, हामीले कुरा भने भएन, यसले गर्दा मैले काम गर्न पाइनँ, मलाई अप्ठ्यारो पऱ्यो सरकार यो हिसाबले बजेट दिएर भन्ने पर्ने ठाउँमा त्यो क्युआर हालेर बाँसको पुल त्यो छेडी बनाएर बनाए छिटो माने मैले नराम्रो काम होइन, तर त्यस्तो हिसाबले काम त बन्दैन सर यार।
बनाएर
होइन उनले त
यहाँ आएर सुन्नु, यहाँ काठमाडौँ आयो विरोध गरिदिने, राजीनामा ऊ भनिदिने,
त्यो छेडीको हो।
होइन यो यहीँ आएको थियो, तपाईँले यहाँ आउने बेला तपाईँ भाग्नु प्रश्न सोध्न थाल्नु सक्नु भएन।
कस्तो भयो म पानी पऱ्यो पानी म घर तब आएछ नि त के गरौँ त, अब आउँछ भने थाहा पायो त म यहीँ थिएँ।
होइन
बढी बोली संसार विरोध गर्ने, जो बाटो अगुवा उही बाटो मुत्त भने जस्तो भएन सर। सरकार आएछ, नयाँ सरकार दुईवटा उनीहरूकै सरकार हो, एउटा कम्युनिस्ट कोर्डिनेट गरेर जानु पर्ने थियो। यो सरकार यस्तो यस्तो छ है, मेरो ठाउँमा यस्तो प्रब्लम छ, यसो गर्नुपर्छ, यस्तो बजेट हाल्नुपर्छ, त्यहाँ यस्ता यस्ता व्यक्ति छन्, यस्तो यस्तो प्रणाली तपाईँले दिनु पुल बनाउनु लाग्छ, अब पुल त्यसरी मात्रै त बन्दैन होला नि त सर। ए बाबा तपाईँ काम गरेर व्यक्ति बालेन नबोलेर काम गरेछ, तपाईँ पनि बढी नबोल्नु, काम गरेर देखाउनु न, मेरो मन जित्नु क्या तपाईँलाई, ह्याट सब हान्छु यहीँबाट। तर कराएर उचालेर ए रक्सी खायो आऊ भने ए गरे हो ए घरबाट राति बालेनले स्ट्यास हालेर चाहिँ देख्ने गाली गर्ने, त्यसले ए गिटार बजाएर गाली नगर्ने, त्यो सही बोल्या हो।
होइन गिटार, अनि उसले गिटार बजाएर गीत गाउन पाउँदैन नि त उनको।
अनि बालेनले के आफ्नो मनमा शब्द स्ट्यास हाल्नु पाइँदैन र रातको 12 बजी भने जस्तै? उसको पनि राइट हो, उसको पनि राइट हो नि त, ऊ नेपाली जनता, ऊ पनि जनता हो नि त सर।
हो हो हो।
तपाईँको पनि त कुरो त्यो हो नि त, तपाईँको राइट भएर त यहाँ आउनुभयो त।
तपाईँ चाहिँ हर्क साम्पाङको कार्यक्रममा गएर बालेन शाह जिन्दाबाद भनेर पोस्टर टाँसाइदिने, तपाईँ पोस्टर देखाइदिने?
जिन्दाबाद, यस यो मेरो राइट हो, यो मेरो अधिकार हो, कसैको अधिकार हनन गरेर होइन, कसैको खोज्दै होइन, कसैको लगाइदिएको छैन।
होइन तपाईँले हर्क साम्पाङको कार्यक्रम भाँड्न खोज्नु पऱ्यो नि त तपाईँले,
बाबु मलाई चित्त बुझेन, बालेनको विरोध गरिदियो, सिधै पसलमा गएर पम्पलेट ल्याएर बालेन शाह जिन्दाबाद भने पछाडिबाट देखाइदियो, यति हो, मैले बोलाइ छैन, गएको पनि छैन, यहीँ हुनुहुन्छ, सोधे हुन्छ।
हो? किन तपाईँले त्यसो गर्नुभयो भन्नुहोस् त? उहाँले विरोध गर्न पाउँछ, गणतन्त्र हो।
ए बाबा मैले पाउँदिनँ, मेरो राइट मैले पाउँदिनँ, उहाँको राइट उहाँले पाउनु भएन, मेरो पम्पलेट खोज्ने अधिकार उहाँको छ त, त्यही बिचमा हाल्नु ढाक्दा भएको हो।
होइन तपाईँलाई त भिजिलान्ती भने त्यहाँनिर कार्यक्रम भाँड्न आउने तपाईँ भिजिलान्ती हो।
ए बाबा भन त भिजा दिए भने त सुन, जवाफ त हो, त्यसलाई मसँग ल्याउनु न, एकचोटि देखाउनुहोस्, त्यसलाई म भन्छु तँ भिजाइ म यहीँ भिड्छु, म तँ ओके म आइज ओके बोल।
होइन किन तपाईँलाई रिस उठ्या त्यति साह्रो? हर्क साम्पाङले उसको पार्टीको कार्यक्रम गर्न आउँदा तपाईँले चाहिँ गएर बालेन जिन्दाबाद भनिदिने, तपाईँ डन हो।
कसलाई मलाई डनको कुरै भने नि सर यार, चित्त नबजेको कुरोलाई अधिकार राख्न पाइँदैन भने।
तपाईँलाई किन रिस उठ्यो भन्नुहोस् त त्यो कार्यक्रम दिन?
बालेनको विरोध गरिदियो उसले।
के भन्नु बालेनलाई भन्नुहोस्।
बा लुपी सरले देश बेचेर खान्छ रे, सीमाको विवाद निकालेर यस्तो गरेर यति पैसा खाएर यस्तो उस्तो रे। मलाई चित्त दुख्यो, म त गोली खाएर बनाएको सरकार हो यो। अन्त आफ्नो रगतको हुनमा के अरे होली खेल्न पाइन्छ यहाँ, मन लाग्दै गर्न पाइन्छ, मजाक हो यो। त्यसको बाउले त्यसको बाउ पनि देश हो नि त यो।
होइन, तपाईँले गोली खाएको मान्छे हो र तपाईँ?
अनि 24 गते
तपाईँ थाहा गोली
अनि
गोली खाएको मान्छे हो तपाईँले, हेपे त्यसो भने तिनले।
ए बाबा हेप्ने त आउनु ठाउँमा क्या सर, कसरी हेप्ने भने त्यो ठाउँमा छ। हेपे म 50-60 म भिड्न सक्थेँ होला त त्यहाँ, सोधे हुन्छ यहीँ छन्, भागे पनि त सक्थ्यो भने मिडिया त तपाईँहरू हुनुहुन्थ्यो। पुलिससम्म त मलाई लैदियो होइन त, भाइ उता जानु यहाँ लिएर यहाँ बस अर्को फेरि दिएको होइन मैले
50-60 जना पत्रकारहरूले नै तपाईँलाई चाहिँ नि त्यो गरेको थियो।
अकेला भिडाएँ। अनि
होइन, तपाईँको रामधुलाई गर्नेवाला थियो अरे नि त त्यो दिन त।
म पनि राम्रो गर्नेवाला थिएँ नि त, मलाई जान यता जान दिएन पुलिस साहबले, यता आउनु दिएन तिनीहरूले, यता म पनि गर्नेवाला थिएँ, हामी रेडी थियौँ।
भनेपछि हर्क साम्पाङको कार्यक्रममा तपाईँले हङ्गामा गरिदिनु भयो।
हङ्गामा होइन, चित्त नबजेको कुरोमा टिट फर ट्याट गर्दा जस्तै हो, बुझ्नुभयो नि।
त्यो हर्कले जस्तो गर्यो त्यस्तै गरे हो तपाईँले? संसदमा हर्कले जस्तो गर्यो तपाईँले त्यस्तै गर्यो।
संसदमा नजोड्नु सरकार, कहाँ संसद कहाँ माइती घर। संसदको त्यो भने बहुमूल्य ठाउँ हो, यो भने अलग ठाउँ हो, हो नि।
संसदमा चाहिँ त्यहाँ चाहिँ नि कुर्सी उचालेर बाँदर जस्तो हानाहान गर्न खोजेको छ नि त, लडाएको छ नि त, देख्नु भएन?
त्यही त, यस्तो तरिकाले हुँदैन, यस्तो भिजन्ते पाराले हुँदैन। सिस्टममा आउनु पर्यो, पहिला देश बुझ्न पर्यो, देश केमा छ, निकासमा छ कि विकासमा छ, यसको उद्देश्य के हो, कसरी लान सकिन्छ भन्ने एउटा भिजन चाहियो। तब पो ठाउँको मान्छे विश्वास गरेर भोट हालेर जिताउँछन्। धरानी जनता जिताइदिए, त्यही धरानी जनता पछुतो भइरहेछ, यो कस्तालाई भोट दिन्छौँ हामीले भनेर त्यहाँको बासिन्दाले भन्न थालेको छैन, भनेको छैन नि त।
पशु त हो धरान जनतालाई।
अहिले तपाईँलाई थाहा छैन, यो सुन्नु भएको छैन?
मैले त सुनेको छैन।
उसकै जनताले भनिरहेछ त, आफ्नो ठाउँमा उसकै दाइले भनेको छ, अर्कै त धेरै नबोल तैँले भेट्लास् भनेर उसकै दाइले हालेको छ त, देख्नु भएको छैन? मोबाइलमा ध्यान उसकै दाइले भनेको छ त। यो
होइन त, हर्क त धरान फर्क भनेर भन्नु पऱ्यो नि त तपाईँले।
मैले त धरान भर फर्क भने त काठमाडौँ बसेर बैठा हुनु परेन भने कि मलाई मन्त्री बैठकको क्वार्टरले भन्ने हो। अब
अनि हर्कको विरोध गर्नलाई कहाँबाट परिचालित हो तपाईँ त्यसो भने?
म उनीहरूले मलाई भनेका के
कहाँबाट परिचालित तपाईँ हर्कको विरोध गर्नलाई?
तपाईँले मलाई सोधे, म तपाईँलाई सोधिदिन्छु। आजसम्म सुन्नुहोस्, बोल्न त इजी भनिदिनु भयो, पाउनु भयो। यदि मलाई अलिकति सनक चढाए भए तपाईँलाई फुल जवाफ दिन्थेँ। कसैलाई दोष लाउनुभन्दा अगाडि एकचोटि आफूले आफूलाई सोचेर हेर, तब भन कि मैले यो कुरा बोल्दा दोष पाउँछु या पाउँदिनँ, विचार गरेर। अरू त म केही भन्दिनँ, आफू जस्तो अरू त्यो नसोच।
होइन, तपाईँ राजसभाको प्रवक्ता हो त त्यसो भने?
ए बाबा तपाईँ, ए मैले घन्टीमा गएको राम्रो गर, म त तपाईँ कस्तो कुरा गरेर आएँ हो नि,
राजसभाको घन्टीको मात्रै गुणगान गाउनु भएको छ त। ए राष्ट्रवादी मान्छे तपाईँ? राष्ट्रवादी कि राजावादी के भन्छ?
राष्ट्रवादी।
राष्ट्रवादी मान्छे।
अनि अहिलेको स्थिति एकदम पर्फेक्ट छ।
सरकारको काम कारबाही ठिक छ, गजब छ,
बालेनले राम्रो काम गरे, बालेनको फ्यान एकदम राम्रो, गजब छ।
गजब छ। के के राम्रो काम गर्यो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब के चाहियो भन्नुहोस् न। अब 2030 सालमा एमाले काङ्ग्रेस मिलेर 30 लाख रुपियाँ भारू लुटे, तपाईँलाई थाहा छ कि छैन? 30 लाख भारू लुटेर यिनीहरूले पार्टी बनाए। पार्टी बनाउँदै बनाउँदै राजा वीरेन्द्रसँग यिनीहरूले टक्कर लिए 46 सालमा। 46 सालमा टक्कर लिइसकेपछि राजा ज्ञानेन्द्रले बहुदल दिए। बहुदल दिँदाखेरि ती पैसा खाए, पार्टी बनाए। 30 लाख भनेको 30 खरब रुपियाँ हो क्या, 30 दुना 60 भारू पैसा हो, 30 खरब रुपियाँ हो। 30 खरब रुपियाँ यिनीहरूले पार्टी बनाएर खाए। त्यसपछि के गरे, अलिकति राम्रो नेता जन्मियो त्यो मदन भण्डारी, उसलाई 50 सालमा सिद्धाइदिए। यता सुन्नुहोस् है, 50 सालमा मदन भण्डारीलाई सिद्धाइसकेपछि ऊ त अलिक देशको लागि बोल्ने मान्छे हो नि त, राजनेता जस्तो मदन भण्डारी त, उसलाई सिद्धाइदिए। सिद्धाइदिइसकेपछि राजा वीरेन्द्र लाटा पनि थिए, अलिकति जनतालाई किन दबाउने भनेर 58 सालमा राजा वीरेन्द्रलाई पनि चिप्लाइदिए। त्यसैले आज त्यो 58 वर्षमा राजालाई हत्या गर्नेको कुरा यो सुदन त दिमागवाला रहेछ नि। त्यति बेला 13 वर्षको केटो थियो, आज उठायो नि क्वेसन, न्याय कहिले मर्दो रहन्छ नि त। भनेपछि अहिलेको नेता यति ट्यालेन्ट छन् भन्ने कुरा मलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। उनीहरूले काम नगरेर के गरे खान्, गुच्चा खेले खान्, देशको विकास गरिरहन्।
होइन, नारायण हेटी हत्याकाण्ड त योभन्दा अगाडिका सरकारले पनि उठाए, तर उठाएर मात्र त हुँदैन होला नि त, कार्यान्वयन गर्न सक्छ कि सक्दैन राष्ट्रमा सरकारले?
यी त के नै नि, यो त हामी जस्तोसँग लिनु पर्यो नि त, हामी दिन्छौँ नि त प्रमाण के भयो थियो कसो भयो थियो भन्ने कुरा त। यस्ता तार खुलासा त माग्नु पर्यो, तपाईँहरूले पनि माग्ने हो होइन। यो खुलासा आउँछ, धीरे धीरे आउँछ, पछि आउँछ, आउँदै जान्छ। अब सुन, म त एकदम विश्वास, हामी नि प्रमाण जीवित छ, हामीहरू सम्झिन्छ।
सुदन गुरुङको यो निर्णयलाई कसरी हेर्नु भएको छ?
म राम्रो तरिकाले बहुत विद्वान केटो रहेछ, किन भन्दाखेरि 13 वर्षको केटाले त्यो इगो लिएर बसेको रहेछ। अहिले 25-26 वर्ष भयो नारायण हेटी दरबार हत्याकाण्ड भएको त। अब भनौँ न, अझ उसले अलिकति गल्ती मदन भण्डारीको पनि लिन पर्ने। मदन भण्डारी पार्टीको हिसाबले मदन भण्डारीको नहोस्, राजा वीरेन्द्रको छानबिन हुन बित्तिकै मदन भण्डारीको त जनताले माग्छन् नि।
अब छानबिन हुन्छ मदन भण्डारीको
को को जेल जान्छन् यदि छानबिन भयो भने खुलासा गर्नुहोस्,
चर्चा त पुराना सबै लाउडाकाण्डका मरेर गए गिर्जा है, अब छन् दुई चारजना।
नाम भन्नुहोस् ठ्याक्कै।
दरबार हत्याकाण्डमा चाहिँ को को कोचिन्छ जस्तो लाग्छ?
दरबार काण्डमा अहिलेका सेरे, प्रचण्डे, केपी, माधव नेपाल, झले, तारानाथ
सबै जेलमा कोचिन्छ नभए
कोचिन्छ नि, बकाइदा कोचिन्छ नि, न्याय मर्दैन नि त,
होइन, तपाईँले पुरानोको आधारमा भन्नुभयो कि प्रमाणको आधारमा?
प्रमाणै खोजिन्छ नि, प्रमाण खोजिन्छ नि। दिपेन्द्रलाई जो कि पहिले मारिसकेछ उसलाई राजा बनाउने, के थियो हत्याकाण्डमा शुक्रबारको दिन 8:45 बजे त्यहाँ हत्याकाण्ड भएछ, हामीलाई थाहा छ नि पुरा कुरा त। त्रिभुवन सदन चल्दै थियो त्यहाँ, भित्रको कुरा त मलाई थाहा भएन, बाहिरको कुरा त हेलिकप्टरबाट 10वटा लास छाउनी गएका हुन्, आर्मी हस्पिटल छ नि त्यहाँ 10वटा लास गएका हुन्।
के के भएको थियो ठ्याक्कै भनिदिनु न, बाहिरको कुरा भनिदिनु। हजुर,
दिपेन्द्र कोमामा छौँ भनेर प्रचार गरेका हुन्। त्यति बेला समाचार पत्र थियो, रेडियो थियो, समाचार पत्र, टेलिभिजन जो चाहिँ एक टेलिभिजन कम थिए, एउटा समाचार पत्र 1 रुपियाँ पर्थेको मैले 10 रुपियाँ अर्को दिन हालेर किनेर पढ्दाखेरि त्यहाँ गलत मेसेज सूचना किनेको पढ्नुभयो, पढेँ मैले बकाइदा 1 रुपियाँको पत्रिकालाई त्यति बेला छाप।
10 रुपियाँ हालेर किन्नु पढ्नुभयो। हजुर, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो घटना गर्दा ठ्याक्कै?
म डल्लु जस्ट झलेको घरमुनि, म भाडामा बस्ने मान्छे, म भाडामा थिएँ डल्लुमा। त्यसपछि के भयो भन्दाखेरि लय तारानाथ राणाबाट के उसले गिर्जाले के गरेको, प्रधानमन्त्री भएर लास पशुपति लग्नको खोजेछ, हेलमेट लगाएर सुरक्षित भएर लगेको छ। त्यति बेलै जनताले मार्थे, तर के गर्दै उनीहरूको हातमा सत्ता थियो, राजा बिचरा मरिसकेका थिए। यी भनेका गद्दार नेता हुन्। अब सुदन हाम्रो दोस्रो पटक गृहमन्त्री हुनुभएछ, उहाँले दुधको दुध पानीको पानी सर्लङ्ग निकालिदिनुहुन्छ। त्यसपछि हामी जस्तो उमेर भएका मान्छेहरूसँग सल्लाह लिनुभयो भने धेरै प्रमाणहरू भेट्न सक्नुहुन्छ। सुदन गुरुङले जो अहिले गृहमन्त्री हुनुभयो नि दोस्रो पटक,
गृहमन्त्री सुदन गुरुङलाई के सल्लाह छ तपाईँको अहिले?
अब मेरो त छानबिन गर्नुहोस्, प्रमाण हामीहरू जुटाउँछ, हामी जनता छौँ नि त, अझ 20-25% त हामीहरू यो उमेरका मान्छेहरू छौँ नि त, हामी जुटाउँछौँ नि। त्यो हत्याकाण्डै हो, यो कसले गरेको भन्दाखेरि रको डिजाइन छ भन्छन्, अमेरिकाको डिजाइन छ भन्छन्, यो त अब उनीहरूले ल्याएका होलान्। यी हत्या गर्ने भनेको गिर्जा लाउडा खाएर मरो, अहिलेको छन् केपी छ, सेरे छ, प्रचण्डे छ, झले छ, माधव नेपाल छन्, धेरै नेताहरू छन् का। यिनीहरूलाई सुदनले राइट पोइन्टमा लिएर कानुनी कटघरामा उठाउँछ, ऊ हाल्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छु।
तपाईँको सुदन गुरुङलाई पहिले आरोप लागेको व्यक्तिलाई फेरि गृहमन्त्रीको पदमा राख्नुको कारण के हो?
यता सुन्नुहोस्, उहाँलाई आरोप, सानो आरोप दीपक भट्टको सेयर किन्दाखेरि आरोप लागेको होइन, तर छानबिन त भयो त, 45 दिन त बस्नु भयो नि त। पहिलाका शोषकहरूले भए 13 दिनको लागि पनि गृहमन्त्री बनाएको रेकर्ड छ। खगराज अधिकारीलाई 13 दिनको गृहमन्त्री
होइन, छानबिन समिति त संसदीय व्यवस्था अनुसार हुनुपर्छ, रासोपाले चोखाउने मात्रै काम गर्यो भन्ने
संसदीय भएन भन्छ,
किन भएन?
भनिरहेको छ।
यो संसदीय व्यवस्थामा हो, यो पुरा राइट 184 पुगिसक्यो, 83 पुगिसक्यो बहुमतको आधारमा। राम्रो काम गर्ने त मूल्याङ्कन अहिले हेर्नुहोस् न, हामीले विद्या हजुर
होइन, रासोपाले चोखाएको भन्ने छ कि रासोपाले मात्रै चोखायो भन्ने छ।
राष्ट्रपाले क्लिन चिट दिएको भन्दैछ।
होइन, राष्ट्रपालले चोकाएको होइन, जान्नु पर्यो नि त। ज्ञानेन्द्र साई भनेको अलिकति बच्चा रहेछ क्या, उसले बुझे छैन कुरो।
ज्ञानेन्द्र साई बच्चा,
बच्चा रहेछ 8 वर्ष, वीरेन्द्र मर्दाखेरि 8 वर्ष को त्यस्ताले चुनौती दिएर हुन्छ?
उहाँले त चुनौती दिनुभएको छ गृहमन्त्रीलाई।
उसलाई मलाई क्लास लिन मलाई पठाउनुहोस् न,
अरू दल पार्टीलाई चाहिँ हो सर,
ज्ञानेन्द्र साईले तपाईँलाई क्लास लिनुहुन्छ,
म लिन्छु क्लास। के कुरा गर्नुभएको छ?
के कुरा क्लास लिनुहुन्छ?
किन भन्दाखेरि ऊ 8 वर्षको थियो, राजदरबार हत्याकाण्डको उसलाई पुरै थाहा छैन, उसले बुझ्न पर्ने नि त। पशुपति शमशेरलाई पनि थाहा छ, दिव्यानी भने उसको छोरी होइन, पशुपति शमशेर जबराको गलत रिपोर्ट लेखेर राजदरबार हत्याकाण्ड गर्नु भनेको यो ठुलो कुरा हो। के भन्नुभएको छ पत्रकार मित्र? तपाईँहरू त जन्मेको होला, उति थाहा थिएन होला, यी कुरा त हामीसँग छन् नि त प्रमाण। के भन्नुहुन्छ यसरी?
आजको सुदन गुरुङले दरबार हत्याकाण्डका दोषी आरोपीलाई चाहिँ जेल हाल्नु सक्छ त?
किन सक्दैन? र हामीसँग सल्लाह सराय लिनु पर्यो। विश्वमा इन्दिरा गान्धी, यता सुन्नुहोस् है, म त्यही छिमेकी मुलुक इन्दिरा गान्धीलाई बेद सिंह, कृपाल सिंह र सतपाल सिंहले मारेका थिए हो, त्यसपछि पनि पक्रेर उनीहरूलाई फाँसी दिएको छ भनेपछि हुँदैन? किन हुँदैन? यस्तो राष्ट्र प्रमुख भनेको राजा वीरेन्द्र भने विश्वले मानेको राजालाई मार्नु भनेको यो अत्याचार थियो नि त। यसको कानुनको कटघरमा हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङले ल्याउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँलाई अझ पुग्दैन, मेजोरिटी पुग्दैन भने हामी अझ 25% ओल्ड मेनहरू बचेका हामी त्यहाँबाट नि सपोर्ट दिन सक्छौँ।
अनुभवी भएका पुराना दल नेता पार्टी सरकारमा हुँदा त राज हत्याकाण्डको आरोपीलाई क्राप झ्याप गर्नु सकेन।
तिनी त पैसामा बिक्ने देश बिगारेर, मैले तपाईँलाई उदाहरण दिइनँ, 30 लाख भारू लुट्ने, आफ्नो पार्टी बनाउने, राजा मार्ने, आफू धनी हुने, यस्तो थियो का। अब यो हुँदैन। अब देश विकासमा डेभलपमा जान्छ नि देश। तपाईँहरूले 7 दिनमा फ्ल्यास गर्नुहोस् न, हामीलाई देश विकासको हिसाबले चल्नु पऱ्यो नि त। यी त लुटेर आउन्, एमाले काङ्ग्रेस माओवादी त लुटेर आउन्, यी त जहाँ पनि लुटेका छन्। यी लाउडा खाने, गिरी बोध्नु खाने, बालुवाटार खाने, हर चिज खाने, यो होइन, यो प्रमाण दिनुपर्छ। यो त झ्यास हुन्छ। अब त यो दुई तिहाईको सरकार छ अहिले होइन, यो बालेनले त घुस खाँदैन। यो देश बनाउन आएको, सुदन देश बनाउन आएको, अहिले ट्यालेन्ट 17 जना मन्त्रीले छ।
होइन, रासोपा सरकारले अहिलेसम्म गरेकोलाई दुईटा काम भन्नुहोस् त, राम्रो काम के?
राम्रो भनेको त हेर्नु भएन पत्रकार चाहिँ कति राम्रो काम भएछ। यत्रो यो सुरुङको खोर बनाएर राखेर चाहिँ यो करिडोरमा यो सुकुम्बासी सकाप गरौँ, देशको लागि इन्डियालाई च्यालेन्ज दियो हो।
भनिदिनु कुन कुन काम राम्रो भयो ठ्याक्कै भनिदिनु त।
हामीहरूले नि सीमा एक बुँदा मिच्यो, हामीले
सीमा मिचेको छ नेपालले।
लखेटेको हाम्रो
अलिकति
कुन कुन ठाउँलाई मिचे?
काम हो, गरिब लखेटेको हाम्रो काम हो।
होइन गरिबको लागि त राम्रो गर्ला नि त, अहिले तुरुन्त हुने हो र टाइम लाग्छ त। यता 36 वर्षसम्म एमाले काङ्ग्रेसले गरिबलाई नहेरेका, अहिले 2 महिना आज 65-70 दिनमा सबै हुन्छ त।
गरिबको जमिन
एउटा
नेपालले, तपाईँले यति भनिदिनुहोस्, नेपालले कुन कुन ठाउँमा भारतको सीमा मिचेको छ ठ्याक्कै भनिदिनुहोस्।
यता सुन्नुहोस्, 10% इन्डियाले मिचेछ, 1% जति हाम्रो
इन्डिया जस्तो राष्ट्रको नेपालले लुट्न मिच्न सक्छ?
किन सक्दैन? हामी हिम्मत गरौँ न, इन्डियालाई लुट्न सक्छौँ नि कानुनले का, तर जबरजस्ती नै कानुनले त
कुन कुन ठाउँमा मिचे ठ्याक्कै भनिदिनुहोस् न।
कुन कुन ठाउँमा भन्ने कुरा होइन क्या। अहिले यता सुन्नुहोस् न, लिपिया
हजुर भनिदिनुहोस् न,
तपाईँ त प्रधानमन्त्रीकै डालोमा जानुभयो नि त।
धुरा
प्रमाण
हावादारी होइन भाइ,
तपाईँ ओल्ड म्यानलाई त सबै थाहा होला।
दिनु त कुन कुन ठाउँमा
सबै थाहा छ होइन, सबै थाहा।
भनिदिनु न, कुन कुन ठाउँमा चाहिँ मिचेको छ नेपालले भारतको भूमि?
ए भारतको भूमि, ल यसो भन्नुहोस् न, हाम्रो भूमि इन्डियाले कहाँ मिचेछ? ल कहाँ मिचेछ इन्डिया?
मिचे कालापानी
इन्डियन यता सुन्नु, यता सुन्नुहोस्,
कालापानी लिपुलेख लगिसक्यो।
लगिसक्यो,
यता यो कालापानी लिपुलेख के हो? म होइन, म दिउँला पछि इन्डियाले मिचेको होइन,
मिडियामा छर्लङ्गै नेपालले मिचेको कुन चाहिँ ठाउँको भन्नुहोस् न।
इस्ट इन्डिया कम्पनीले पहिला राणाको पालामा मिचेको हो क्या इन्डियाले। यता सुन्नुहोस्, इन्डियाले नि अब बोर्डर छेउको युपी बिहार वेस्ट बङ्गाल बोर्डर हो, अलिअलि हामीले 1% मिचेका बर्डरको छेउमा।
नेपालले मिचेको कुन ठाउँको भनिदिनुहोस् न। कहाँतिर ठ्याक्कै नाम भनिदिनु, ठाउँको नाम भनिदिनुहोस् न, भनिदिनुहोस् नाम भनिदिनुहोस्, तपाईँले खुलासा गरिदिनुहोस्।
अब कहाँ जानुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ? सिलगढी जानुहोस् होइन, एउटा रुपडिया जानुहोस्, नानपारा जानुहोस् होइन, यही कृष्णनगर जानुहोस्, यही भैरवा सुनौली जानुहोस्। हामीहरूले भन्यो नि त एक बित्ता हामीले एक बित्ता मिचेछ, उसले 10 बित्ता मिचेछ
एक बित्ता मिचेको छ,
बास कुरा सही हो, यही हो, यही हो,
होइन, यही होइन। यसलाई त समस्या समाधान। अब काल
सत्य हो या त्यसो भए नेपालले
सत्य हो?
सत्य हो, सत्य हो, यथार्थै हो।
यता सुन्नु,
प्रमाण के छ तपाईँहरूसँग?
प्रमाण के छ?
प्रमाण त के म्याप हेर्ने हो नि त यो
प्रमाण त त्यो ठाउँमा छ नि त, प्रमाण चाहिने भने तपाईँ त्यो ठाउँमा गएर खिचेर ल्याउनु न यार, यहाँ मात्र प्रमाण खोजेर प्रमाण
प्रमाण देखाउनुहोस् न, तपाईँ
यता सुन्नु,
चाहिँ नक्सा देखाएर हुन्छ,
बोलेर मात्रै हुन्छ,
यता सुन्नु,
खोज्न जानु पऱ्यो नि सर, आउँदैछ त।
देखाउनु पर्यो, प्रमाण देखाउनु पर्यो नि त। सत्य तथ्य प्रमाण देखाउनु पर्यो नि।
ए बाबा अहिलेसम्म तपाईँलाई थाहा थियो इन्डिया नेपाल
हामी त भन्छौँ नेपालले भारतको भूमि मिचेको छैन, हाम्रो पक्ष त्यो हो।
सुन्नु सुन्नु, हामीले हिजोकोसम्म नेपालले इन्डिया भूमि मिचेको थियो भन्ने कुरा त थाहा छ त कसैलाई थिएन।
कसले भन्नुभयो मिचे होइन भन?
इन्डियाले नेपाल भूमि मिचेको थाहा थियो नि त। म त गएको छैन, उहाँ पनि गएको छैन, तपाईँहरू गएर खिच्न पऱ्यो सत्य कुरो भने क्या सर?
होइन होइन, म
तपाईँहरू बोल्नु भएको छ नि, प्रमाण लिएर बोल्नुहोस् न, प्रमाण चाहियो नि त।
यता सुन भाइ, यता होइन, एकछिन यता सुन भाइ, म इन्डियाको 26 स्टेट घुमेको, म 75 जिल्ला नेपाल घुमेको, म पाकिस्तान, बङ्गलादेश, भुटान म घुमेको मान्छे।
बोलेर
यता सुन है भाइ, यता सुन, यो यसमा इन्डियाले जस्तो कि अब तपाईँहरूलाई म उदाहरणको लागि म भन्छु, भारतले मिच्यो त्यो हाम्रो जग्गा लगेको इस्ट इन्डिया कम्पनीले, त्यसको बदलामा पाकिस्तान फुटेर इन्डिया र बङ्गलादेश र पाकिस्तान त एउटै थियो नि, त्यो फुटेर गयो नि त पाकिस्तान फुटेर गइसक्यो बङ्गलादेश फुट्यो।
हजुर भन्नु भन्नु भन्नुहोस् भन्नुहोस्, खुलासा गरिदिनुहोस् आज।
यस्तै यो यसलाई पहल गर्नलाई टाइम लाग्छ।
लाग्छ
लिपुले कालापानी लिपिया धुरा चाहिँ नि जस्ट एमाले काङ्ग्रेस माओवादीले त्यहाँ गएर साइन गरेका
लिपियाधुरा
त्यो चाहिँ नेपालको भूमि हो कि होइन ठ्याक्कै भन्नुहोस्।
हुन्।
नेपालकै भूमि हो, हो नै
नेपालको भूमि हो। यता सुन्नुहोस् न, त्यो भूमिमा राजा वीरेन्द्रले अलिकति सैनिक राख्न भनेर कम्प्रोमाइज हुन्छ क्या, कुटनीतिमा कम्प्रोमाइज हुन्छ।
ठाउँ दिएको हो,
त्यसमा गर्दा गर्दै अब राजाले त सिद्धाए, वीरेन्द्रले त सिद्धाए, त्यहाँबाट आयो हाम्रो ज्ञानेन्द्र।
सिधाए
ज्ञानेन्द्र त 4.5 वर्ष त्यो ऊ पनि राम्रो मान्छे होइन, ज्ञानेन्द्र पनि होइन। यसरी मिलेर सेटिङ गरे। अब खोज्ने भनेको काङ्ग्रेस एमाले माओवादीले खोज्नु पर्छ, यिनीहरू त राँगा ल्याउन गए इन्डिया उपार।
बस सही,
अब लिपुले कालापानी लिपिया धुराको त उनीहरूले कुरै गरेनन्। अब अहिले बालेन र सुदनले को टिमले यो रासपाको सरकारले यो जग्गा लिन्छ।
त्यसकै गु हान्नै पर्ने थियो यिनीहरूलाई,
फेरि कसरी लिन्छ भन्दाखेरि त्रिपक्षे बाटो र घाटो कहिले रोकेर रोकिन्न, तर नेपालको अन्डरमा त्यो लिपुले कालापानी लिपिया धुरा हुन्छ।
ल्याउनु लिन्छ रोकिन्न हुनु पर्यो, हुन्छ हो
हामीहरूले कर उठाउने हो, उनीहरूले गाडी चलाउने हो, हाम्रो पनि गाडी चल्ने हो।
बास यो एकदम सही हो, सही यो
योभन्दा अरू के चाहियो?
रवि लामिछाने भारतमा गएर यसको बारेमा केही बोल्नै सकेनन् भन्ने छ।
हो नि त।
ऊ को हो र? ऊ त पार्टीको सभापति। हामी होइन पार्टी
सभापतिले नि बोल्नु पर्यो नि त, बोल्न पर्दैन,
सरकार त उहाँकै पार्टीको छ नि त।
होइन, कस्तो कुरा
उहाँकै पार्टीको सरकार हो नि त।
देशकै सबैभन्दा ठुलो पार्टीको दलको नेता
जो जो तपाईँले कुरै बुझ्नु भएन। राजनीतिक गर्नलाई कुटनीतिक पनि चाहिन्छ। कुटनीतिक उसले गरेर आयो, ऊ राजनेता हो, तर सरकार भनेको जानुभयो कुटनीतिक हिसाबले गएर राम्रो कुरा गरेर आउनुभयो त।
राष्ट्रपति पनि त जानुभयो, राष्ट्रमन्त्री के भन्नुभयो
उहाँ जानुभयो, कोसँग भेट्नुभयो? मोदीसँग पनि भेट्नुभयो, जयशङ्करसँग पनि भेट्नुभयो। अनि पहिलाका हाम्रा एमाले काङ्ग्रेस माओवादीका कहाँ जान्थे थाहा छ? उहाँ नभएर हाम्रो बाह्रखम्बा रोड छ क्या दिल्लीमा एम्बेसीमा गएर यसरी साइन हानेर त्यहाँ बोलाउँथ्यो।
बास साइन हान्ने,
तर ऊ त खुलेआम फिल्डमा गयो नि त, रवि त हो कि होइन? ल भन्नुहोस्, त्यस्तो खाले हो क्या।
हामी झुक्दै झुक्दैनौँ नि, यो भन्नु पर्यो।
रवि लामिछानेको यो कदमलाई कसरी हेर्नु भएको छ?
म राम्रो, अब एकदम राम्रो,
राम्रो।
एकदम राइट हो।
रविको राम्रो, बालेनको राम्रो, सुदनको राम्रो, सबको राम्रो छ त।
बालको राम्रो, सुदन गुरुङको राम्रो हो,
योभन्दा राम्रो के चाहियो
के हुन पर्यो त? बास
राजनेता अहिलेको हिसाबले राजनेता जस्तो स्वागत भयो, धेरै बोल्नु भएन, गएर लम्पसार त लाग्नु भएन नि त दिल्लीमा।
हो नै हो, कसैलाई हात जोडिएन होइन, अनि हो
आनन्द जोडिएन, आनन्दले आएको होइन, कस्तो मेसेज आयो। पहिलाका त राँगा ल्याउनु जान्थे क्या, हो, प्रचण्डले राँगा लिएर आउँथे।
बास।
मुरा भैँसीको मूल्य ठ्याक्कै कति हो भनिदिनुहोस् न।
अब त्यो अहिले माल थाहा छैन, पहिला त 10,000मा पाउँथ्यो, योभन्दा 50
अहिले त 80 1 लाख 1.5 लाख पर्छ अरे ल, त्यसको 1-1.5 लाख पर्छ अरे अहिले चाहिँ सुनेको कुरा
10,000 नि पाउँदैन थियो, ए पर्दैन। हर्क साम्पाङलाई यो स्वतन्त्र भएर काम गर्नुभएको थियो धरानमा, अलिकति बुद्धि छ जस्तो लाग्थ्यो।
लाग्थ्यो।
अहिले पार्टी बनाएर आएर 3 हो कि 7 सिट ल्याएसदेखि त मयुमा आकाशको तारा खसालिदिनु भएको छ। उहाँबाट के
उहाँ त अब प्रधानमन्त्री बन्ने रे।
हर्कको बुद्धि उड्या हो।
अब
कसले प्रधान
घरको बन्न पाइयो, राजै बन्न पाइयो यार, घरको राजै हो नि, छोडिदिने।
पाइयो भने त घरको त पाइयो, देशको हुँदैन, देशको हुँदैन।
त्यसको चाहिँ पानी सम्झिने, पानी सम्झिने
होइन, हर्क साम्पाङजीले त म बालेन शाहलाई टेर्दै टेर्दिनँ
न त्यो हिजोको झिउँ आएर यहाँ करार हुन्छ यार, दुई तिहारको सरकारलाई एउटा आरोप
नटेरेर एकजना के हुन्छ? यता सुन्नुहोस्,
सर्वे सर्वा मै हुँ भन्नुहुन्छ,
हुन्छ यार,
यता सुन, यहाँ एउटा
हर्क साम्पाङ जिङ्गो,
जिङ्गो हो नि त्यो।
एउटा अब भनेर क्या नि, एउटा भुसिया कुकुरले नि भन्छ क्या, ए यता हिँड्यो भने म पनि सर्वसारा हो।
यो देशको सर्वे सर्वा मै हुँ रे हर्क साम्पाङ।
तर ऊ चाहियो त, सिस्टम चाहियो त।
सिस्टम बसाउनु पर्ने नेपालमा।
फेरि सारा श्रमिकहरूले त हर्क साम्पाङको वाह
को छ हो श्रमिकमा अहिले यो जमानामा श्रमिक भनेको किसान के श्रम
उहाँ त श्रम गरेर आएको, श्रमको पिता भन्नुहुन्छ हर्कबहादुरले।
के को श्रम भने म त श्रम गर्ने त म गर्छु, तर म विज्ञापन गर्दैन क्या, म विज्ञापन गर्दैन।
अहिले हर्कबहादुर देशभरि चर्चामा छ।
के कुरा गर्नुभएको छ तपाईँले?
भनेको हर्क साम्पाङ त्यसो भए देशको लागि घातक नेता हुन्
केही होइन, केही सुध्रिन पर्छ, मान्छे त मान्छे हो, तर सुध्रिएर आउनु पर्यो। 5 वर्ष, 5 वर्ष
सुध्रेर आउनु,
5 वर्ष कुरेर
चुप,
के के कुरामा चाहिँ सुध्रिनु पर्यो ठ्याक्कै भनिदिनुहोस्।
बल्ल आउनु पर्यो,
5 वर्ष बोल्नु भएन, जायज कुरा बोल्नु पर्यो। नजायज कुरा बोलेर मिडियामा आएर हुनेवाला केही हुनेवाला छैन।
उठेर भएन, हुन छैन छैन।
हर्कको मैले केही छैन, हर्कको केही छैन। हर्कजीसँग त आउनुहोस्, बहस गरौँ, तर उहाँको भन्दा भिजन मेरो राम्रो होला, उहाँलाई बोलाउनुहोस् न पत्रकार मित्र। यहीँ कहाँ भन्नुहुन्छ?
सही
भनेपछि बालेन सरकारले यो देशलाई अब स्विजरल्यान्ड बनाउँछ,
स्विजरल्यान्ड चाहिने कि हामीलाई नेपाल ल्यान्ड चाहियो क्या?
बढी मालिक कहाँ बनाउँछ यार, बढीमा स्विजरल्यान्डमा सरको ठाउँ त यहाँ छ भाइ यार, प्रश्न सोध न।
कस्तो कुरा गर्छ? स्विजरल्यान्ड के हो? म स्विजरल्यान्ड गएर गएँ, अस्ट्रेलिया गएर आएँ, सिङ्गापुर गएर आएँ, म त धेरै
अनि नेपाल जस्तो भूमि ल्याउ के, अनि पर्दैन छ त त्यहाँ
हेरेको छु। मैले गफ गर्दैन, म देखाइदिउँ, म होइन, मेरो खुलेन, खुल्न त खुल्छ, तर म त कुनै दिन दिउँला।
मोबाइलले खोजेर केही देखाउनु पर्यो। सत्य सत्य
अस्ट्रेलियाको उसमा
अब अन्तिममा तपाईँको गृहमन्त्री सुदन गुरुङलाई के छ सुझाव?
सुदन गुरुङलाई त एकदम राम्रो छ।
दिल खोलेर
अब 5 वर्ष उहाँले गृहमन्त्री चलाउनुहुन्छ। भ्रष्ट हरू र यी
नै सानो।
यो देशका भ्रष्ट सब लखेटिन्छन्।
माफियाहरू लखटिने होइन, कोच्ने हो क्या।
नै लखेटेर त आएछ, कोच्ने हो के
लखटेर त फेरि चोर्छन्। अब सेरेलाई त हङकङबाट बोलाउने हो, कोच्ने हो।
आउँदैछ त, रेड जोन हुँदैछ
खै केपी शर्मा ओलीलाई कोचेको बाहिर निकालिहाल्यो फेरि।
यता सुन्नुहोस् न, सबै कुरा यो संविधानले नै अप्ठ्यारो पारेछ क्या। संविधान परिमार्जन पनि गर्नु पर्यो, दुई तिहाईको सरकार छ, बुझ्नु पर्यो क्या पत्रकार मित्रहरू।
बास, यो बुझ्न पऱ्यो नि त।
केपी पनि बच्दैनन्, सेरे पनि बच्दैनन्, झले पनि बच्दैनन्, प्रचण्डले नि बच्दैनन्, कोही पनि बच्दैन। यी पुराना नेताहरू यिनीहरूले जेलको हावा खाने हो। यी नेता सही हुन्थ्यो भने 14 वर्ष जेल बसेको केपी यो हालत गर्ने हो त ऊ सबै राम्रो पर्ने होइन।
आज देशको हालत हुँदै हुँदैन नि।
अहिले भन्दै
क्रिया बसेको मान्छे कुरी हानेर आएको होइन, बच्चा आएको मान्छे त्यो
हानेका
केपी ओलीले त आफ्नो सारा सम्पत्ति
अब जेल मान्छे मारै बसे, मान्छे मारै बसे।
अहिलेको राजसभा सरकारको सभापति रवि लामिछानेको भूमिकालाई कसरी हेर्नु भएको?
एकदम राम्रो को रवि जस्तो मान्छे, रवि नेता हो क्या, राजनेता हो।
होइन, तपाईँ आवेशमा नआउनु न, बस्नु न एकछिन।
तर
होइन।
पुरै सकेको छैन, कहाँ उठेर हिँड्न लाग्नु भयो?
होइन ल ल
पुरै सकेको छैन, तपाईँ उठेर हिँड्नुहुन्छ?
बस्नुहोस्, कहाँ भाग्न लाग्यो?
रवि लामिछानेको बारेमा भन्दै हुनुहुन्थ्यो, भन्नु ल।
रवि लामिछाने
तपाईँ हर्क साम्पाङको कुरा गर्ने बित्तिकै उठेर हिँड्नु पर्ने डर लाग्यो क्या अब यहाँ?
रवि राम्रो कि नराम्रो?
होइन, म यता सुन्नु, रवि लामिछाने भने सबभन्दा चाँडो
होइन, डराएको हो तपाईँ?
तपाईँ मुद्दाबाट भाग्न पाउनु,
जवाब त आफ्नो सर के भनिदिनु मात्रै हो।
यता सुन्नु, न्युजैबाट काम गरेको केटा हो रवि लामिछाने। दुई काल पनि चलाउनु पाएको होइन क्या। सभापति किन भन्दाखेरि काण्डे काण्ड लाग्यो, जेल पनि बस्यो, जेलबाट पनि सफाइ नपाएर पनि गडुङ गुडुङ भएर पनि आएको। यो उसमा क्या यो जेनजी आन्दोलनमा हुन्छ क्या, यस्तो लडाइँ हुन्छ, विश्वमा भएको लडाइँ हो क्या। तर यो दुई अवधिमा अहिले राम्रो राजनेता हो, उसलाई अहिले प्रधानमन्त्री पनि चाहिए होइन, गृहमन्त्री पनि चाहिए होइन। 183 जनाको ऊ अभिभावक गार्जेन हो, उसले लिडर हो, उसले त्यसरी सञ्चालन गर्छ।
जे गर्छ राम्रै गर्छ, नराम्रो गर्दैन।
अब देश चलाउने भनेको बालेन हो, गृहमन्त्री भनेको यहाँको टप मन्त्री हो। गृहमन्त्री भनेको ठुलो पावर हुन्छ, सुदनले अरू सबै काम गर्छ।
तपाईँ रासोपा रवि बालेनको गुणगान गाउन थाल्नुभयो, खासमा यसको पछाडिको राज के छ
होइन होइन, म राम्रो कामलाई जसको पनि गुण गाउने मान्छे क्या, नराम्रोको विरोध गर।
तिमी राज के छ भने, राज के छ भने कति पैसा खानु खाएर आयो भने कुरा सुन हो भाइ। म तिमीलाई यो प्रश्न, तिमीले घुमाउलाई त यहीँ हो फेरि म पनि घुमाइ, तिमी प्रश्न सुन, तिमी कसरी घुमाएर यही प्रश्न सोध्दै पैसा कमाउन आएको हो त उसो भए?
भन्नु भन्नु न भन्नु।
कोबाट पैसा तिमी पनि यो जवाब दियो त मलाई। यो मान्छेलाई आज कसरी पैसा लाग्नु पर्छ सोचेको हिस्ट्री थाहा छ उहाँको तिमीलाई? कोबाट परिचय भने तिमी चाहिँ बुवा सर मान्छेलाई तिमीलाई सोध्छु, तिमीले कोबाट आएर कुन मिडियामा पैसा आएको?
राम्रो
परिचालित
राम्रो काम राम्रो दिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि तिमी कोबाट परिचय भने त तिमी चाहिँ कोबाट परिचय त?
कसले भन्यो? परिचालित होइन, गुणगान गाइराख्नु भएको छ, यसको पछाडि
तिम्रो प्रश्न गलत भयो नि त भाइ। पछाडि को छ भन्ने बित्तिकै कसै न कसै हात छ भन्ने कुरा गऱ्यो नि त।
यस्तो प्रश्न चाहिँ गर्न पाइयो,
पाइयो पाइयो, तर
पाइयो, बहस गर्नु पऱ्यो, राइटलाई राइट
बहस चाहिँ गर्नु भएन त्यसमा।
हो। अनि उहाँले के भन्नुभयो, कोबाट परिचालित भनेपछि उहाँ परिचय देखिन्छ बास, तर गलत भयो
हो कि भनेर प्रश्न त गर्न पाइयो नि,
सोध्न त पायो नि।
पायो
पाइयो राजा। तर
उहाँले
पायो पायो।
मैले जवाब पनि दिन पाएँ
प्रश्न गर्न पाउनु भयो नि त।
नहीं प्रश्न म गरिदिन्छु तपाईँहरू।
तिमीलाई फेरि।
ल ल अर्काको विषयमा सोध्ने हो बाबु, अरू पत्रकार मित्रजी
उहाँले प्रश्न गर्नुहुन्छ नि त।
होइन होइन, हर्क साम्पाङसँग डराएर उठेर भाग्न लाग्नु तपाईँ?
थोरै मिठो भन्नु सोध्नु
है त हर्कासँग किन डराउँछ? म कसैसँग डराउँदैन।
त्यत्रो भएको 23 त गोली खाएर लडाइँ मान्छे त हिंसा
ठिक छ, हजुरका कुरा धेरै सुनियो होइन।
अँ
पनि के हो
ल हजुरले विशेष गरी अब बालेन र रविको बढी गुणगान गाउनुभयो, हर्कको अलि आलोचना पनि गर्नुभयो।
अँ अँ
अब स्थानीय चुनाव आउँदैछ, कतै तपाईँले रासोबाट कुनै टिकट पाइन्छ कि वडा अध्यक्ष अथवा कुनै होइन पाइन्छ भन्ने आशाले हो कि के हो भन्नुहोस् ल, प्रश्न भन्नुहोस्।
अँ म चुनाव लड्न थियो भने म सांसदको टिकट पहिल्यै पाएको, तर मलाई चाहिँदैन।
बास। यो कुरा बास पहिला उहाँको हिस्ट्री बुझ्नु के, उहाँ कस्तो मान्छे थाहै छैन के भन्ने।
म केही पनि, म यही भएर आउँछु, यही जनता भएर आउँछु।
हाम्रो इन्द्रको अगाडि स्वर्ग बयान जस्तो कुरा गर्नु पर्यो।
के कुरा गर्नुहुन्छ? मलाई अहिले यो बुढेसकालमा म सांसद भएर चलाउन सक्छु यो जमानामा?
इन्द्रको अगाडि स्वर्ग बयान भयो क्या सर यहाँ अहिले।
जस्तै महावीर पुन तपाईँभन्दा पनि वृद्ध हुनुहुन्छ, उहाँ त बन्नुभयो त मन्त्री
ऊ त पढे लेखेको ट्यालेन्ट मान्छे, म त्यति पढे होइन नि त।
ए पढे भिजन भएको व्यक्ति छ नि त, उसको क्यापेसिटी छ नि त, उसँग त्यस्तो सही हो तपाईँले भने ठिक हो।
होइन, उहाँको कुरा सुन्दा पनि एकदम च्यालेन्ज जस्तो लाग्यो मलाई, पढ लेखे जस्तो लाग्यो।
हो बाबा
होइन नि, म पढे लेखेको छैन बाबु, मैले देश भेष सब गरेको मान्छे क्या।
आफ्नो ठाउँमा, तर बास अरू पढेर डक्टर भयो, उहाँ नपढेर डक्टर भएको कुरा हो क्या सर।
मैले यो कुरा यसरी
पढेर के जब पढ्छ डर्छ नि
ठिक छ, हजुरको अब अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिम अब चाहना के छ तपाईँको?
अब चाहन त देश राम्रो हुनु,
बास।
सरकारले यो गर्दै हुन्थ्यो भन्ने,
त्यो फेरि फेरि अब रवि लामिछानेलाई पुलिसले सोधे जस्तो अन्तिम चाहना के हो भनेर तपाईँ सोध्न थाल्नुभयो त के हो यो?
सरकारको यस्तो गरिदिएमा हुन्थ्यो भन्ने के छ त?
अब सरकारले त अब गर्दैछ नि त, राम्रो डिजाइनरमा गर्छ, उनीहरूले डिजाइन बनाएका छन्।
ए
35 वर्षमा काम नभएको अहिले 35 दिनमै हुन्छ त सर।
अब होइन, भइसक्यो 35 दिन, 35 दिनमा नि भइसक्यो।
यसरी कुरा बुझौँ न, टाइम लाग्ला तर हुन्छ, तर हुन्छ बकैदा आउँछ। त्यही हो क्या। 35 वर्षमा काम नगरेको झोल्याहरूको कुरा छैन।
छैन
अहिले 35 दिनभित्र काम गरेको 2 महिनाभित्र भएन, यो लाजमर्दो कुरा त उहाँको हो नि त यार,
उहाँको।
ठिक छ, धन्यवाद छ, अमूल्य विचार राख्नुभयो,
हाम्रो हो।
ल ल, नमस्कार
हस् ओके, राम्रो क्लिप
अमूल्य समय दिनुभयो।
नमस्कार नमस्कार।
हाल्नु होला, नराम्रो होला है।
भनेपछि बालेन शाहको काम कारबाही ठिक छ,
एकदम ठिक।
एकदम एकदम ठिक,
गजब छ।
ए
गजब गजब छ।
हर्क साम्पाङले राजीनामा मागेको थियो हर्क,
मा दे हुन्छ, राजीनामा दे, काम छैन, अर्कै गाउँतिर फर्के।
होइन बालेनको पो राजीनामा मागेको त हर्कले।
माग त मैले माग, देशको लागि मैले माग्छु त, देशको लागि हामी माग्छौँ नि त, हामी त जनता हो नि त।
एकजनाले मागेर सक्दैन क्या, सक्दैन। ल
उसो भए
फर्के गाउँ फर्के हो।
किन किन आवेशमा एकछिन
अर्कै
फर्के त
नबस्नु तपाईँ, आवेशमा नआउनु न। हर्क साम्पाङको कुरा गर्ने बित्तिकै किन रिसले आएको हुनुभयो तपाईँ?
रिस लागेको होइन सर, उहाँले जुन त्यो अभिव्यक्ति दिनुहुन्छ नि,
उहाँको भिजन मन नपरे, उहाँको त्यो बोल्ने शैली आलोचना मन नपरे।
होइन उहाँ त
बास उनले काम गरेर सिस्टम छैन नि सर यार।
होइन काम गरे अहिले पहिला मेयर हुँदा राम्रो
होइन, उहाँले त म जति विद्वान यो देशमा कोही छैन, म श्रमपिता
ए भन्यो,
म पनि भन्छु, म त कोही पनि छैन ल, म नि भन्छु सर, आएको होइन, मैले भने क्या आवेश कुल भयो, म पनि भन्छु, म नि पाएँ गर्छु, हस् आवेश आएको होइन।
भन्नुभएको छ। होइन आवेशमा नआउनु, बस्नु तपाईँ, तपाईँ बस्नु, तपाईँ बस्नु हो, तपाईँ बस्नु न, आवेशमा नआउनु। उहाँ चाहिँ श्रमपिता भन्नुहुन्छ क्या उहाँले।
ऊ आफै भनेर हुन्छ, जनताले भन्नु पर्यो।
ए बाबा जो बाटो जो बाटो उही मुतो भने जस्तो कुरा नगर्नु सर यार। श्रमदाता भनेको छ, क्युआर पैसा बाँड्छ, जाँड बेरको बेरको खान्छ, त्यहाँ के कति जाडो आउन कहाँ बस्छ मैले कुरो सुनेकै होला।
यता सुन्नुहोस् पत्रकारजी,
अहिले जमानामा श्रम गरे मात्रै देश बन्छ।
बाँस काठको बाँस हालेर ए बाबा बजेट सरकार दिएन त्यो ठाउँमा, मलाई बजेट दिए, मेरो ठाउँमा पुगेन, जनताले रिसाए, हामीले कुरा भने भएन, यसले गर्दा मैले काम गर्न पाइनँ, मलाई अप्ठ्यारो पऱ्यो सरकार यसरी बजेट दिएर भन्ने पर्ने ठाउँमा त्यो क्युआर हालेर बाँसको पुल त्यो छेडी बनाएर बनाए छिटो माने मैले नराम्रो काम होइन, तर त्यस्तो स्टाइलको काम त बन्दैन सर यार।
बनाएर
होइन उनले त
यहाँ आएर सुन्नु, यहाँ काठमाडौँ आएर विरोध गरिदिने, राजीनामा देऊ भनिदिने,
त्यो छेडीको हो।
होइन यो यहीँ आएको थियो, तपाईँले यहाँ आउने बेला तपाईँ भाग्नु प्रश्न सोध्न थाल्नु सक्नु भएन।
कस्तो भयो म पानी पऱ्यो पानी म घरमा तब आएछन् त के गरौँ त, अब आउँछ भने थाहा पायो त म यहीँ थिएँ, त्यही त मैले भिडियोमा हेरेर त म थाहा पाएँ क्या।
होइन यहाँ आएको थियो त उनी, अनि यहाँ चाहिँ अहिले चाहिँ नि फेस टु फेस कुरा गर्छु, टेबल टक गर्छु भन्ने, उहाँ आएपछि भाग्ने तपाईँ कहाँ मिल्यो त, कुरै मिलेन नि।
हिजो मेरो तपाईँसँग कुरा भयो, हिजो हाम्रो भेट भयो, भएकै छैन।
भाइ
होइन तपाईँ आफ्नै नआउनु एकछिन बस्नुहोस्। हर्क साम्पाङलाई सुझाव के छ तपाईँको, ल भन्नुहोस्।
हर्क साम्पाङ मेयर जस्तो काम गर्नुहोस्, उसमा अहिले सांसद भएर आएर गलत काम गर्नु। मेयर जस्तो काम पहिला राम्रो हो, तर अहिले सन्त 3वटा सिट लिएर धेरै उफ्रिनु भएको छ क्या।
उसकै जनता खुसी छैन अहिले
पोथी उफ्रिन्छ नि,
हो र?
त, उसकै जनता उसँग खुसी छैन।
पोथी उफ्रिन्छ, उफ्रिन्छ
103 जनाले अस्ति राजीनामा दियो, हजुर थाहा होला नि, हो यो कुरा सही हो।
होइन बस्नु न, आएपछि नआउनु। अनि भनेपछि कुवाको 3टा सिट लिएर धेरै नउफ्रिनु भनेपछि कुवाको भए उता जति उफ्रिनु कुवामै भनेपछि हो।
103 जनाले राजीनामा दिएको थाहा होला नि हजुरलाई। ओ बा यही हो कि भन्न खोजेको यही हो,
कुवैमा रहन्छ। मैले त्यही त भने त्यो त्यस्तो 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 शब्द नलगाऊँ होइन, मान्छे राम्रो हो, तर कसले
के भन्नुभयो तपाईँले भन्नुहोस् त?
भिजन भयो।
भरिदिएका भरिदिए
भर्दे कसले केपी ओलीले उचाले हो र हर्क साम्पाङलाई?
हुन पनि सक्छ, हुन सक्छ, हुन
शेरबहादुर देउवाले उचाले हो? प्रचण्डले उचाले हो?
पोलिटिक्स हो चाहिँ हुनसक्छ क्या सर, पोलिटिक्स हो न त राजनीति
सक्छ। अब उहाँ किन भन्दा 283लाई सपोर्ट नगरेर अहिले जो प्रतिपक्षको 94 सिटको पछाडि लाग्नु भएको छ क्या, त्यो 94 सिटले केही पनि भन्नु छैन कि प्रतिपक्षको 94 हो कि कति छ है त्यति मैले क्यालकुलेसन।
हो। बा अनि नखाएछ नि त
होइन ऊ महावीर पुनलाई त बालेन शाहले मन्त्री उपहार दियो भन्दै थियो, बिहान थाहा
अब
बबाल हो नि,
नपाएर।
त्यो राम्रो काम राम्रो आउनु पऱ्यो नि त,
यस्तो व्यक्तिलाई दिनु पऱ्यो नि त यार। भिजन छ, इन्टरनेट नभएको ठाउँमा नेपाल पहिलो इन्टरनेट हाल्ने पनि उहाँै हो, हजुर थाहा होला।
हर्क पनि त्यही हिसाबले आउनु पर्थ्यो त।
अमेरिकामा नाम लिएर निस्केर आएको व्यक्ति, नाम कमाएको व्यक्ति, भिजन पनि भएको, पढाइ पनि भएको, काम सिप पनि भएको, A to Z। अहिले महावीरको उहाँ ठाउँमा हेरेर जानु त, कृषि औजारमा हेरेर जानुहोस्, मकै रोप्ने, काट्ने, बिउ बिजन रोप्ने, ट्र्याक्टर रोप्ने, कस्तो राम्रो कुरा छ।
हो।
अहिले उहाँ जुन बन्नुभएछ नि, देश यस्तो व्यक्ति चाहियो हो क्या खास, उहाँ जस्तो महावीर पुन जस्तो व्यक्ति चाहियो।
होइन तपाईँ आएपछि नआउनु, एकछिन बस्नु न, यहाँ छ दुईवटा कुरा छ, दुईवटा कुरा छ।
न त उहाँले के भन्यो, अब किताब बेच्न पर्दैन होला भन्नुभएको थियो नि, किताब बेच्न
Thank you.
होइन बस्नु न, बालेन शाहलाई सल्लाह सुझाव के छ तपाईँको?
पर्दैन, उहाँलाई सकेसम्म बजेट हाल्नु उसको ठाउँमा उ गर्नु पर्छ क्या,
होइन यो बसेर
मन पऱ्यो ल।
उसको ठाउँमा
बालेन शाहको
होइन म यस्तो
उसलाई उ गर्नु पर्यो, सरकारले उसलाई गर्नु पर्यो,
हो।
धेरै लामो दिनु
भरपुर सहयोग गर्नु पर्यो।
अनि हर्क साम्पाङलाई उहाँले मन नपरेको काम के हो त ठ्याक्कै भन्नुहोस् त?
उहाँको मन नपरेर बढी बोली समस्या विरोध गर्ने,
विरोधकै लागि मात्र जन्म्यो हुनु हर्क साम्पाङ?
जो बाटो अगुवा उही बाटो मुत्वा भने जस्तो भएन सर। सरकार आइछ, नयाँ सरकार दुईवटा उनीहरूकै सरकार हो, एउटा कम्बिनेसन कोर्डिनेट गरेर जानु पर्ने थियो। यो सरकार यस्तो यस्तो छ है, मेरो ठाउँमा यस्तो प्रब्लम छ, यसो गर्नुपर्छ, यस्तो बजेट हाल्नुपर्छ, त्यहाँ यस्ता यस्ता व्यक्ति छन्, यस्तो यस्तो प्रणाली तपाईँले दिनु, पुल बनाउनु लाग्छ। अब पुल त्यसरी मात्रै त बन्दैन होला नि त सर,
धरान जनतालाई पानी खुवाउनु पर्ने छ।
खुवाएका छन् त्यो पनि मान्छु, तर
होइन बजेट ल्याएर सप्तकोशीको पानी खुवाउनु पर्ने छ नि त, त्यो कुरा उठाउनु पर्ने हो।
पर्छ। मैले भन्नु यही हो क्या सर, ए बाबा तपाईँ काम गरे व्यक्ति बाले नबोलेर काम गरेछ, तपाईँ पनि बढी नबोल्नु, काम गरेर देखाउनु न, मेरो मन जित्नु क्या तपाईँलाई, ह्याट सब हान्छु यहीँबाट। तर कराएर उचालेर ए रक्सी खायो आऊ भने ए गरे हो ए घरबाट राति बालेनले स्ट्यास हालेर चाहिँ देख्ने गाली गर्ने, त्यसले ए गिटार बजाएर गाली नगर्ने, त्यो सही बोल्या हो।
होइन गिटार, अनि उसले गिटार बजाएर गीत गाउन पाउँदैन नि त उनको।
अनि बालेनले के आफ्नो मनमा शब्द स्ट्यास हाल्नु पाइँदैन र रातको 12 बजी भने जस्तै, उसको पनि राइट हो, उसको पनि राइट हो नि त, उनी नेपाली जनता, ऊ पनि जनता हो नि त सर।
हो हो हो।
तपाईँको पनि त कुरो त्यो हो नि त, तपाईँको राइट भएर त यहाँ आउनुभयो त, तपाईँको राइट भएर तपाईँलाई मिल्दैन त आउनुहुन्थ्यो, इन्ट्री हुन्छ त।
अनि किन यति धेरै रिस तपाईँ हर्क साम्पाङसँग?
रिसै छैन सर यार, मेरो यस्तै हो क्या, मेरो ह्याबिटै यस्तै हो, मेरो ह्याबिटै यस्तै हो सर।
यस्तै हो। हर्क साम्पाङलाई हिजो भेटेको भए के सोध्नुहुन्थ्यो तपाईँले यहाँ?
मैले अब भेट्न त पाइएन, तपाईँले भन्नु म भागेँ भन्नु होला, म पानी परेपछि बेलुका 3:30 4 बजी म हिँडेको हो, सुन्नु अब आएको देखेको हो, उसँग मेरो रिसाएर मेरो कालो अनुहार बनाउनु छैन, मेरो सेतो अनुहार उसँग लिनु छैन दिनु छैन, त्यो आउने ठाउँमा सुन्नु सुन्नु
होइन हिजो त हर्क साम्पाङ ठिक भने हो तपाईँले कुनै समय,
के अरे
कुनै समय हर्क साम्पाङ ठिक हो भने हो तपाईँले।
यो चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ मिडियामा कुनै चाहिँ मैले ठिक भनेको
छ, हिजो मेयर हुँदाखेरि उनले गरेको काम राम्रो छ, ठिक छ भनेको थियो
मेरो हुँदा गरेर
सुन्नु, त्यही त तपाईँ हिजोको त्यही तपाईँहरू कस्तो अल्टो कुरा गर्नुहुन्छ कि बाबा, नराम्रो काम गरेर त मैले अहिले हेर्छ हान्ने भने त मैले बाबा अहिलेको प्लेटफर्मको कुरा गरेको क्या, पानी ल्याएर खुवाउँछु भनेर खुवाएको पनि हो नि कतिलाई, पार्क पनि बनाएको हो नि, त्यो पनि ठिक छ, अझ कहाँ कहाँ ल्याउँछु भनेको छ त्यो पनि ठिक छ, पुल बनाउँछु त्यो पनि ठिक छ, त तरिकामा जाउँ न दाजु, सिस्टममा जाउँ न, होइन र?
हो। हो। अहिले चाहिँ के त माते हो नि त्यसो भने?
हजुर उनीहरूलाई खै के को बोसो लागेको हुन्
अहिले माते हो नि त हुने।
हर्क साम्पाङले त्यो आफ्नै शालिग बनाउँछ नि पार्कमा, त्यो कतिको ठिक हो?
जनताले उसार होइन, त्यो पार्क बनाउनु राम्रो हो नराम्रो
होइन, अनि आफ्नै शालिग भने कस्तो मान्छेको बनाइन्छ?
त्यो त मरा व्यक्तिको बनाउने मुर्दाको बनाउने, तपाईँलाई थाहा छ उहाँले आफूले आफूलाई भन्छ म मुर्दा हो भने जस्तै कुरो भएन, मैले त भन्न परेन नि त, सम्पूर्ण नेपालीले बुझिसक्यो होला यो कुरा।
हो अनि
आज म नमरेर लासलाई फोटोलाई थाहा छ त, त्यो किन लगाइयो?
हो
कि हिरो बन्नलाई हो, लाइटमा आउनलाई हो, प्रधानमन्त्री खानलाई हो, के हो त यो?
हो, मैले भन्नु खोजेँ पार्कमा घुम्न जाँदा त पुरानो भने कोही एउटा
इतिहास झल्काउने चिज राख्नु पर्थ्यो नि पार्कमा त, इतिहास झल्काउने
झल्काउने अलिकति कोही कोही एकदम चर्चित व्यक्तिहरू अब भनौँ न अब मरेको ठाउँमा उसको सम्झनाको नाममा ओहो यो पुरानो व्यक्ति हो, त्यस्तो ठाउँ बनाउने होइन र उसले आफ्नै शालिग किन बनायो होला जस्तो लाग्छ तपाईँलाई?
हो। त्यो मान्छु मैले हो, बास हो। किन बनायो त्यो त म त जान्दिनँ।
होइन, एउटा हुन्छ नि त मनमा तपाईँको
ऊ आफै मरा लास भएर यही बनाइदियो, सबले सम्झिन्छ भनेर होला। यही हो। ल हस् त,
होइन, बालेन शाहले सुदन गुरुङलाई गृहमन्त्रीमा ल्याए, अब के हुन्छ ठ्याक्कै भन्नुहोस् त?
अब बवाल हुन्छ।
बवाल हुन्छ?
12 भाइको पाला आइसकेको थियो, अब 13-14 भाइको भरे पाला आउँछ। सिधै हेर्नुहोस् सुदन गुरुङले के बनाएछ। म दोषी छ भने मलाई हाल करार देखा, यदि मैले क्लिन चिट पाइनँ र सकियो भने त सकियो, क्लिन चिट पाएँ भने त भोलि त तिनीहरू पानी पनि गएर छोडिदिनु भएको छ नि। अब काउन्टडाउन सुरु भयो क्या। जतिखेर केपीले भोलिपल्ट ऊ भएको गृहमन्त्री भएकै रातको 4 बजी उठाएको क्या नि बिहान, त्यही पालो दोहोरिने छ अब यहाँ हेर्दै जानुहोस्।
हो र? अब फिल्म देखाउँछ सुदन गुरुङले?
फिल्म होइन फुल टेलर फिल्म टेलर हान्ने हो।
होइन, ट्रेलर त अस्ति देखाइसक्यो उनले केपी सेपी समातेर।
त्यो अलगको कुरा छोडिदिनु, नयाँ सुरु गरौँ सर हामी। पास पास यो त मलाई थाहा छैन।
को को समात्दैछ त्यसो भने ठ्याक्कै भन्नुहोस् तपाईँले, 1 2 3 होइन भन्नुहोस् तपाईँले।
192 जना आउँदैछन्।
तपाईँ नडराई भन्नुहोस्, दारा नचपाई भन्नुहोस्, दारा नचपाई भन्नुहोस् तपाईँले।
किन डराउने के बाबा, किन डराउने यार, कसको बोको खाइदिएछ र?
हो त, हो त।
को को समातिँदैछन् त्यसो भने ठ्याक्कै भन्नुहोस् त।
यी सरकारी ओहदा बसे, सरकारकै ओहदामा बसेका जति सबै ल।
ठुला माछाहरू को को हुन्? अहिले फेरि को सरकारमा त अहिले बालेन सरकारमा
फेरि तपाईँ सरकारको बारेमा नजाने यार, पुरानो गतिविधिको सरकारमा जाऊँ न यार, बास पुरानो जाउँ के, अनि इतिहास पल्टाउँ, अनि त्यसपछि गएर कुन चाहिँ विधान, कुन चाहिँ समिति, कुन चाहिँ के, कुन लेखापढी त्यहाँ खुल्छ कुरा क्या सर।
हो, पुरानो भन्नुहोस् न तपाईँले त्यसो भने।
अनि एउटा यहाँ
भनेपछि पुराना फाइल सबै खोलिन्छ।
खोल्नै पर्यो।
उनले भनेको थियो एक एक फाइल खोल्छु भने।
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, मैले एउटा उभिएर भन्ला
होइन तपाईँ बस्नुहोस्, तपाईँ आवेशमा आउनुहोस्, तपाईँ बस्नुहोस्, आवेशमा आउनुहोस् तपाईँ।
एउटा कुरो चाहिँ, राष्ट्रपतिको ठाउँमा हाम्रा राजाले राखिदिउँ, यो मर्ला बुढा राखेर काम छैन। देश त्यसै पनि बच्छ, यसै पनि बच्छ। यिनीहरूको दिन रात हराम हुन्छ नेपालमा मै बाहेक यिनीहरू कुहिन जेलमै कुहिएर मर्छन्।
तपाईँलाई म एउटा हर्क साम्पाङको बारेमा एउटा प्रश्न सोध्छु है।
त्यसो भए तपाईँ राजावादी हुनुहुन्छ है?
फुल
हर्क साम्पाङले संसदमा बस्दाखेरि उहाँको बानी व्यवहार, उहाँको हरकत तपाईँलाई कस्तो लाग्छ भन्नु त?
मन परेन अराजकता छैन, डिसिप्लिनहीन व्यक्ति हो।
एउटा नियम कानुन एउटा संसदमा हुँदैन हो। उहाँ बस्नुहुन्छ, आफ्नो शब्द राख्नुहुन्छ, निस्किनुहुन्छ।
अनि यस्तो भिजन भयो, यस्ता भिजन नभएका व्यक्ति म मन्त्री बनाइदिएँ भनेर आउने या के सोच्या हो?
हो, त्यहाँको नि एउटा नियम कानुन हुँदैन र?
अनि
हो, उहाँले अब आफ्नो शब्द राख्नुहुन्छ अनि फुर्र निस्केर हिँड्नुहुन्छ। हो, एउटा त्यहाँको नियम कानुन एउटा हुन्छ होला केही, उहाँले त्यो पढ्नुहुन्छ कि पढ्नुहुन्न?
हो कहाँ बोल्ने, कसरी बोल्ने, के सिस्टममा बोल्ने, कति टाइममा बुझ्न पऱ्यो बाबा, अरूलाई पनि बोल्न दिनु पऱ्यो।
हो, खालि एकदम आफ्नो रिसको आवेशमा आउने हो।
आफू मात्र ढिपी रिङडे ढिपी गरेर भेडो पाराले यही हो यही भन्दा त हुनेवाला छैन नि त।
त्यही त मैले भन्नु खोजेँ, रिसको आवेशमा आउने
गलत हुनुहुन्छ धर्कदाई, गलत हुनुहुन्छ, बानी सुधार्नुहोस्, राम्रै हुन्छ। नेपाली जनता जय जयकार गर्छन्। यही गतिविधि यही सिस्टममा हो भने तपाईँ पतन हो, यहीँबाट भनिदिन्छु
पतन हो, पक्का हो, यो
खालि रिस
100% हो नै।
ठोकुवा हो तपाईँको यो
फेरि हिजो त यहाँ पीडितहरूको पीडा टिप्न आउनु भएको थियो।
ए बाबा पीडित मैले कतिको टिपेर ल्याएको छु, ल्याएको कसले गर्छ समाधान?
कसले गर्ने
प्रधानमन्त्री आयो होला, ऊ पनि आयो होला, अर्को पनि आयो होला, कसो भएको छ त होइन?
होइन बस्नु न, बस्नु तपाईँ, बस्नु न एकछिन, अब आवेशमा नआउनु न, बस्नु न।
मेरो आवेश होइन, म यस्तै हो तर खालि आवेशमा भन्नुहुन्छ यार।
बस्नु न, त जुरुक जुरुक उठ्नुहुन्छ, चुर्ना परे जस्तो जुरुक जुरुक उठ्नुहुन्छ तपाईँ।
आवेशमा आउँछ मेरो त रगत चल्छ फेरि भर
अनि
होइन, अलिकति यो किन सत्य कुरा बोल्दा मान्छे जुरुजुरु हुन्छ।
अनि आउँछ क्या सर यार,
सही हो, सही
तपाईँको के चाहिँ पुरा
भोलिका दिनमा उहाँले पासा पल्टाइदिनु भयो भने त्यो उहाँले हिजो टिप्नु भएको
कसले सम्झिने पानी छम्किने, त्यति एन्सर त्यसको।
होइन, उनले भनेको थिए एक हातले चलाएर मोटरसाइकल कुदाउँदा ट्राफिकले कारवाही गर्यो भने म मान्दिनँ को ट्राफिक भन्छ नि त उनले, दुई हात छोडेरै चलाइदिन्छु भन्छ नि त।
तँ चाहिँ को त उसो मान्नु नमान्ने भनेपछि तँ चाहिँ को, कुन देशको व्यक्ति हो त नमान्ने? रुल्स एन्डमा तँ चाहिँ को त, को त?
तँ भन्दिनँ हर्क साम्पाङलाई, माननज्यूलाई।
अनि त्यसले अरूलाई त भन्नु मिल्छ, हामीलाई मिल्दैन।
हो त नि, हो, सही हो, सही हो,
उसले अरूलाई भन्नु मिल्छ, त तर म छुचु झ्याझ गर्नु मिल्छ, हामीले मिल्दैन। राम्रो काम गर।
होइन, माननज्यूलाई अलिक सम्मान गर्नु पर्यो हो।
जय सुन्नुहोस्, राजाले जहिले पनि मेरो राजा हेर्छ भनेर राजा मान्छु, म ढोक्छु, तपाईँ ढोक्नुहुन्छ। यो झोल्या ढोक्ने एकजना व्यक्ति छन्, अरूलाई केपीले चोरे भन्छ नि त। अर्को दादा सुझाव हो क्या यो? राम्रो काम दुई हजार दादा भनेर पाइयोस् क्या, भेट्न पनि पाइयोस्, काम गर्नुहोस्, जनतालाई देखाउनु। धेरै बोलेर त्यो अर्को गरेर चाहिँ काम बन्दैन। अर्को दाइ राम्रो भिजन, राम्रो पोइन्ट, राम्रो सिस्टममा आउनु, तपाईँलाई जनताले ह्याट्सअप पनि गर्छ। यो वर्ष यस्तो अरू 5 तपाईँ खाएर आउनुहोस्, प्रधानमन्त्री लिन आउनुहोस्, त्यसपछि दिइरहेको आउट भर्नु। अहिले गरिरहेको कामलाई सर किन खुट्टा तान्ने कार्यक्रम गरेर क्या?
यतिको आलोचना गर्नु भएको, भोलिका दिन श्रम संस्कृति पार्टीले हजुरलाई के गर्यो भने के हुन्छ?
के गर्यो
अन the spot हुन्छ मेरो त्यो लडाइँ, जे हुन्छ अन the spot हुन्छ।
हो र?
Do or die.
अब बालेनको किन खुट्टा तान्ने होला हर्कले यति साह्रो भन्नु हो र?
मन्त्री बन्नु नपाएर
मन्त्री कि प्रधानमन्त्री
होइन, एउटा केही न केही पद नदिएर होला।
प्रधानमन्त्री भए भए अहिले के हुन्थ्यो होला त?
ऊ त प्रधानमन्त्री पद खानुबाट आएकै होइन भने भाइ, तिमीले कुरा चाहिँ प्रधानमन्त्री लिएर आएको होइन भने थाहा छ त यार, होइन त बास।
हो, प्रधानमन्त्री आएको, यो जेनजी आन्दोलनमा आएको, प्रधानमन्त्री मलाई दे म चलाउँछु भनेर आयो।
अनि
रुँदै आएको थियो होइन त?
रुद्यायो कि के जोशी गाउँ त्यो त मलाई थाहा भएर आएको चाहिँ थाहा छ, देखिहाले हो।
सबभन्दा पहिला ऊ आइपुगेको थियो बिहानै।
अब यस्तो भिजनले बन्दैन सर। हर्क दाइ तिमी गाउँ फर्क,
होइन, हर्क साम्पाङ यस्तो व्यक्ति हो कि उसले आफूले गरेको गल्ती चाहिँ अब भनौँ न मै हो, कानुन हामी बनाउने हो।
ऊ घमण्डी के राम्रो यस्तै बाबा, उसको 102 जना अस्ति राजीनामा दिएको केन?
हो, तर उसले आफूले आफ्नो गल्ती उसले कहिले पनि स्वीकारेको छैन।
सबै पद उसलाई चाहिने उसको उस। अनि यस्ता झिँगामा यस्ता ऊ आएर यहाँ आएर ठुलो कुरा गरेर हुन्छ।
हो, उसले एक
झिँगा भन्दिनँ फेरि,
अनि बालेन रूप
हातले बाइक चलाएर एक्सिडेन्ट भयो नि होइन, खास उसले एक हातले बाइक चलाएर एक्सिडेन्ट भयो, हातमा के अरे छाला पनि गयो, त्यो गलत हो नि।
झिँगा भन्दिनँ उहाँलाई।
तर उसले त्यो गलत भन्ने छैन,
ल सुन्नु ओ ल सुन्नु सुन्नु, अरूले गरे चाहिँ गलत बुने बाइक ल मानेलाई हात छोडेर बाइक लड्यो, घाउ नै घाउ भयो, यता हुनु भयो, जान जान लडाए भए आफ्नै दोष हुन आयो, अर्कोले हान्दै भए उपचार गरिदिने भयो।
गलत हो देख्ने। लड्यो भयो भयो भयो।
दुइटा चडा छोड्दै त अब घाइते कसले बेर्ने त?
यहाँ सुन्नु एउटा कुरा, यहाँ सुन्नु हर्क साम्पाङ एउटा कुरा उसले
पाइन्छ दुइटा छोडेर एउटा देशको अभिभावक एउटा हो नि, अभिभावक हो नि त उहाँ पनि अहिले पनि धरानको हो नि त।
हो
त्यस्ता मान्छेले मैले यसो गरेर मैले पाउँछु भन्ने राम्रो कुरा बोलेको हो त। एक हातले ड्राइभिङ गरेर पाउँछु भनेको दुई हात छोडेर पाउँछु मेरो अधिकार भनेको त
हो अनि हो पाउँछु। उसले एउटा मिडियामा के पनि भनेका छन् भने होइन, अब तपाईँ कसरी लड्नुभयो यसरी पुरै हात अब छाला गयो भन्दाखेरि अब बाटो यस्तो छ सरकारले ए ऊ हिँड्ने बाटो चाहिँ अब बनाइदिनु पऱ्यो, दुनियाँ नेपालमा कति विकास ठाउँ छन् छैन हो, उसले त्यो भनेको छ है, त्यो मैले त्यो नोटिस गरेको छु।
हो। आफू हग्न जाने बाटो बनाउन सक्नु छैन, दुनियाँको मैले हग्ने चर्पी बनाउन सोचेर हुन्छ यो?
उसले अब बाटो खाल्टाखुल्टी नेपालको सरकारले बाटो बनाइदिएन, ए उसले ऊ हिँडेको बाटोमा चाहिँ एक्सिडेन्ट भयो घाउ भयो सरकारले हेरेन खाल्टाखुल्टी पुरेन,
हो,
होइन तपाईँले प्रश्न सोधे कि तपाईँले जवाब दिए उहाँलाई?
त्यस्ता चाहिँ
दुइटै दिएको हो,
होइन। मैले होइन उहाँले जस्तो उसले उहाँको हर्क साम्पाङको बारेमा उसले बोल्दैन, विरोधी भन्ने मतलब उहाँको त्यो गर्ने कामहरू अलि मलाई ठिक
तपाईँ पनि हर्क साम्पाङ विरोधी हो त्यसो भए?
त्यसले गर्दा
लाग्यो।
होइन, के के सुधार्नु पर्यो ल भन्नुहोस् हर्क साम्पाङलाई,
विरोधी हो, त्यतिले विरोधी हो।
ल
दुवैजनाले भन्नुहोस् न के के सुधार्नु।
एउटा उहाँले त्यो पेत्र पेत्र बोल्ने बानी हटाउनु पर्यो, त्यो खालि तालमा हे हो थु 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 गरेर गिटारको ताला दिन पाइएन कि सोलमारीको ताला हो त्यो हामीलाई थाहा भएन।
गिटारको तार
कोही कोही त भन्छ बिहान एक प्याक दिउँसो बेलुका एक प्याक रे, त्यो त भगवान् जानु थाहा छैन।
एउटा त्यो समयले समली कि समली काण्ड
बास सुने हो नि है, सुने हो नि त होइन, हो नि। अब त्यो त थाहा छैन। खानु मेरो प्रब्लम होइन, नखानु मेरो प्रब्लम होइन, तर काम गरेर देखाउनु, धेरै नबोल्नु, कामलाई फोकस गर्नुहोस् र सरकारलाई झकझोरी काम गर्नु न सर, तपाईँ त्यसै राम्रो हुन्छ। यति सुधार्नु भयो भने अहिले हुन नपाएको चिज तपाईँ अब 5 वर्षपछि हुन सक्नुहुन्छ।
भयो
अहिले पनि यस्तै पारा देखाएर जानुभयो भने तपाईँले सम्झिने पानी सम्झिने सपनामा देख्ने
5 वर्षपछि म बहुमतको सरकार ल्याउँछु भनेको छ उनले।
पाइयो त, लडेर आउनु पाइयो, पाइएन सर,
5 वर्षपछि बहुमतको सरकार भनेका छन्।
बास पाइयो पाइयो।
ल्याउँछन् त यिनले यस्तै तालले।
उसले ल्याउँछ भने त होला नि त, ऊ आफू आफू घमण्ड व्यक्ति गर्छु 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 भन्ने व्यक्तिले गर्ला नि त सर।
घमण्डी हुनु नि।
अब हजुरलाई थाहा छ, अब मैले भन्नुपर्छ कति के छ भने हजुर मलाई तपाईँलाई थाहा होला। सबैले यत्रो बाबु तपाईँ कति बोल्नलाई 200 100 200 जनाले राजीनामा त किन दिए, उही बाटो उही हिरो उही खाउँ उही लाउँ, मेरोको सबैलाई मुठीमा पैतालामा राखेर खोजेर हुन्छ त सर यार। कोही कसैको दबाब मुनि बस्न चाहन्छ अहिलेको उसमा? किन छोडे त,
होइन बस्नु न, दरबार हत्याकाण्डको कुरै बाँकी छ त्यहाँ, तपाईँ उठे उठे गर्नुहुन्छ।
के कारणले छोडे? ल खोलिदिउँ त, खोलिदिउँ, ल खोलिदिउँ। दरबार हत्याकाण्डको अब सुन्नुहोस्, सुदन गुरुले मैले अघि दिइसकेँ धेरैमा, अब धेरै नबोलौँ, छोटो बोलिदिन्छु।
हो
ठिक छ, तपाईँले अब राजा आओ देश बचाऊ भन्नुभयो होइन?
होइन होइन, दरबार हत्याकाण्ड सुदन गुरुङले के पत्ता लगाउला, खोल्ला त्यो फाइल?
खोल्नै पर्यो, खोल्नै पर्छ।
खोल्छ मजाले।
नेपाली जनता थाहा हुनु परेन, आफ्नो देशको राष्ट्रपिता मारे कसले मारे थाहा पाउनु परेन। इन्डियाको एआईले अरे हो, प्रचण्ड थियो अरे हो, उनीहरू वार्ता भएको हो, यो किङ नाश गर्नुपर्छ भने उनीहरू दिल्लीमा गएर वार्ता भएको हो, सैनिक किनेर हाले हो। नत्र 600 300 जना भएको भित्र गोलीको आवाज नआउनु, दिपेन्द्र सबै दिपेन्द्र देख्नु, दिपेन्द्रलाई मारेर सुन्दरलाई मारेर गोली हानेर मार्नु, यहाँ आफ्नो बाउलाई परेर मारेर आफै 7वटा 17 बुलेट त पेटमै होइन, पञ्चमा एउटा बुलेट होइन, आफूले हानेर यहाँ पनि ढल्छ, यहाँ 17 बुलेट कसरी गयो? उसले हाने। त्यहाँको राजा कुकुर खोइ पहिला, त्यहाँभित्र सीमाको विषयमा रातो बुक पनि छ, यो कुरा खास रातो बुक हिस्ट्री अफ नेपाल त्यो हाम्रो यहाँ छ, त्यो बुक खोज्नुपर्छ सबभन्दा पहिला। अब किन नेपाल फर्काउने हो भने त्यसमा सुगौली सन्धिको A to Z लेखा छ। मैले सुन्नमा आएको छ कि राजा छ, खोल्नै पर्यो।
होइन त्यो फाइल खोल्छु भनेपछि दलालहरूको भ्रष्टहरूको भागाभाग भयो नि त राति नै।
ए जहाँसुकै जाउँ अस्ति हेर्नु पायो भने त्यो खेलकुद मन्त्रालय देख्नु भयो नि, वर्ल्ड कप के हेर्न जान पनि सरलाई नेपाल सरकार हाम्रो टिकटले भनेर गएको थियो, हजुर हेर्नुभयो? बा सुन्नु भएन, लास्टमा टिकटले बालेन ठाउँमा रोक हान्दैन कसरी, पासपोर्ट हेर त्यहाँ बाबा यहाँ यत्रा जनता उपचार गर्नुपर्छ, उसलाई फोकट टाइम टिकट दिएर फुलेर हेर्नको लागि आफ्नो देशको खेलाडी राष्ट्रिय खेलाडीलाई चाहिँ बाल छैन, न परिवार पाल्न पनि केही छैन, केही गर्न पनि केही छैन, उनीहरूलाई हावा घुमाएर 1-1.5 लाखको टिकट काटेर अमेरिका गएर टन्न काटो खाएर मासु भात गरेर रिल्याक्स चिजमा गएर यिनीहरूलाई पठाउने, छानी तत्काल गरेर यिनीहरूलाई ए देखि जो हानिहाल्नु पऱ्यो क्या सर, हानिहाल्नु पऱ्यो, काउन्टडाउन सुरु गर्नु पऱ्यो।
बस्नु न बस्नु हो। ड्यामका ड्याम, ड्यामका ड्याम अहिलेबाट ठोके हुन्छ।
हुन्छ।
तपाईँहरू साथमा हो, तपाईँहरू साथमा हो।
ए फुल
अनि हिजो चाहिँ गृहमन्त्रीबाट हट्ने बेला चाहिँ तपाईँहरू चाहिँ एक दिन आएर आन्दोलन गर्नु भएन।
कसले कसले हान्यो? हामीले त के सुदन गिरी कम ब्याक भनेर यो दिनमा चाहिँ मै छु। पेपर हेर्नुहुन्छ भने यही मसँग मेरो रेकर्ड पनि छ। सुदन गुरुङ उसको गोर्खाबाट मान्छे आमाहरू आउनु भएको थियो, हजुर देख्नु भएको होला नि त। उनीहरूसँग साथ हाम्रो 1 1 2 3 सुदन गुरुङ 1 2 3 बाँकी चाहिँदैन हामीलाई। यो जस्तो मुटु भएको केटा र यो जस्तो हिम्मतिलो केटा हामीलाई चाहिएको, नेपाललाई चाहिएको पनि यस्तै व्यक्ति हो, तब नेपाल बन्छ, नत्र भने जेरो हुन्छ। जतिसुकै चाँडो हजुरले गृहमन्त्रीज्यू जेनजी भएर चाँडो चाँडो छुटाउनु हजुर कोसिस गर्नु होला। बिचरा बिजोग भएको छ है, यिनीहरूलाई भोलिका कर्णधार हुन्, देश हाँक्ने केटाहरू हुन्, यिनीहरूमा लापरवाही नगर्नु।
बालेन शाहको दाहिने हात भन्छन् सुदन गुरुङलाई।
को दाहिने पनि देब्रे पनि सँगै एउटा टेबलमा बसेर एउटै भएन सर। या तपाईँको दाहिने देब्रे कुरा हुन्छ, देब्रे भन्छ झगडा गर्ने हो र, दाहिने भन्छ टाँस्ने हो र, मिल्यो नि त। तपाईँ र मेरो कुरा मिल्यो भने तपाईँ र मेरो कुरा मिल्छ भने कसको कसको कसले छानबिन नगर्छु ल्यायो भन्यो, कसले भन्यो, कसले भन्यो, कहिले?
मिल्यो कुरो मिल्यो। तर राम्रो छानबिन नगरी चोख्याएर ल्याए पुरानो जस्तै भन्यो सुदन गुरुङ। सुदन गुरुङलाई चोख्याए मात्र दुधले नुहाएर ल्यायो भन्छन्। संसदमा हङ्गामा छ त त्यसको भएन। आज पनि संसद चलेको छैन, हिजो पनि चलेको छैन, अस्ति पनि चलेको छैन।
यो कुरा त मलाई जानकारी छैन, यो त मलाई थाहा छैन। सुन, यो मलाई थाहा छैन, मैले थाहा भएको कुरा मलाई भन्नुहोस्, तर यो तपाईँको विषय मलाई थाहा भएन सर, थाहा नभएको कुरा म बोल्दिनँ है।
होइन, सुदन गुरुङलाई चोख्याएर मात्र ल्याए, छानबिनै नगरी भनेका छन्।
यो गलत छ है। उसले सबले आफै छानेर उसको कता 9वटा कतिवटा पेपर लिएर आएको छ अरे नि त, उसको अगाडि क्लिन चिट ल्याएको छ अरे नि त।
48 पानाको पेपर।
अनि त्यो कोही हावा केरेले बच्चा लेखेर ल्याएको होला त्यो।
हो,
यदि दोषी थियो भने त ए छोड्थ्यो होला नि,
बालेनले छोड्दैन त्यसो भने दोषी को
रविलाई छोड्दैन, कसैले पनि छोड्दैन। उसले भनेको छ गल्ती छ भने अन the spot हुन्छ त्यहाँ, जो कोही होस्, जो कोही नै होस्
जो कोहीलाई। हिजो मेरो बढुवा गरिदिनु भनेर एउटा सचिवले भन्दा खराब झ्याप बनाएर थुन्यो अरे त लगेर।
जान्छस्। ओ त्यस्ता झोले प्रवृत्ति भएको देशमा यस्तो नयाँ युगका नयाँ कर्णधार देश हाँक्ने क्यान्डिडेट आएका छन्, यस्तालाई काम गर्न दिउँ न यार। सुधारेर बनाउनु पर्छ बढी मालिक यहीँ चिन्ता यसलाई बनाउँ न, हामी टाढा जानुपर्छ। अमेरिका यहीँ छ, के हो अमेरिका?
बालेन शाह कस्तो खालको नेता ल भन्नुहोस् ठ्याक्कै।
बालेन भिजन भएको व्यक्ति र एउटा अरब एउटा यतिसम्म आँट छ कि अहिलेसम्म गर्न नसके, 35 वर्ष गर्न नसकेको चिज हिजो बालेनको नाम मैले सुनेको थिएन नि, तपाईँले सुन्नुभएको थिएन होला।
बस्नु न तपाईँ।
उसले एक सर्टमा के भन्यो, तपाईँ चुनाव जित्नुहुन्छ, मेरो जित्नुहुन्छ, जित्छु, भोट कति आउँछ, 90,000 प्लस बोले हो, ल्याएकै हो, देख्यो। अब के गर्ने, भिजन छैन उसम्म। हिजो सुकुम्बासी खोला हानेको भने खोला जहाँ त हेर् कति राम्रो काम गरेछ, कालो पिच भइसक्यो अहिले, चलल्ल आहा खुल्लम खुल्ला बाटो खोला नालाहरू बाटो पिच ढलाने। अब के कापीमा चिरेर देखाउने हो र, काम गरेर फुटाले हेर्नु पऱ्यो नि त सर। त्यही भएर यसले गर्छ, अरू जेसुकै गरेर म जान्दिनँ, तर बालेनले देश बिगार्दैन, देश डुबाउनेबाट देशलाई चाहिँ बचाउने काम गर्छ, यति चाहिँ 100% हो।
तर भारतको गुलामी गर्यो भनेर आरोप लाग्यो त नि प्रतिपक्षले, हेर्नुहोस् त नेपालको सीमा।
ए बाबा मन लगाइदिन्छु भने कति पैसा तिम्रो झोले, तिम्रो झोले तिमीहरू कति पैसा खाएर चाहिँ बालेनको विरोध गरोस्, यहीँबाट भनिदिन्छु म, कति पैसा खाइस् भन्, बरु काटो खाएको भए चुप लाएर बस, किन बढी गर्छ, जाला जेलमा रेकर्ड गरेर हाल्नुहोस्, खाएको भए घरमा सुत किन झगडा भोलि जाला लाइफ क्यार खराब होला भाइ, विचार गरेर बोल। यिनीहरूलाई भने नि छुने त दूरको कुरा, बालेनले भनिछ त 5 वर्ष तिमीहरूले मलाई के अरे मार्न गर्ने कुरा त के छोडिदे, तिमीहरूले मलाई मतलब मेरो गन्ध नै सुन्नु सक्दैनौ क्या, त्यति चाहिँ पावर छ उसम्म।
भनेपछि बालेनलाई छोएर हेर, बालेनले फुक्दिसके पहिल्यै।
ए बाबा ऊ ए झिँगा मसी एबिसी हो क्या यिनीहरू, एबिसी हो क्या सर यार।
रौँ हल्लाउँदैन बालेनको यिनीहरूले, रौँ हल्लाउँदैन, मुत्लो हल्लिँदैन बालेनको,
यस्ता 5 वर्ष केही पनि ठिक छैन, कोही माइकल केही पनि हालिँदैन, केही पनि एक देख्ने हालिँदैन, हालिँदैन।
एक ढिको हल्लिँदैन।
तर है एउटा कुरै गरिदिन्छु, भोलिको दिनमा फेरि तलमाथि भयो भने सुन्नुहोस्, यो सरकारलाई पनि मेरो कुरा हो, जे गर्नु त राम्रै गर्नु त आशा त छ होइन, तर तपाईँ देश सुन्नु एउटा कुरा, ए सर यार 5वटा यो हामीलाई बराबर छ त, सुन्नु न, अब उसको मनमा के छ मेरोमा के थाहा छैन नि त मलाई, मैले भन्न खोजेको छ क्या उसले।
फेरि तपाईँले नै तर भनिसकेपछि तपाईँ नै विश्वस्त हुनुहुन्न रहेछ। यहाँ तपाईँहरू किन भुक्या त नि? बस्नु न, बसेर भन्नु न, आवेशमा नआउनु न तपाईँ, जुरुक जुरुक उठ्नुहुन्छ बेला बेला।
अब के भन्छु सुन्नुहोस्, बालेनले अरू जेसुकै गर्ला देश बिगार्दैन, यी भ्रष्टाचारी यी दलालहरूलाई उसले कब्जा ज्याप गरेर समातेर हिजोले जुन आफ्नो बाको कसम खाएर बोलेको थियो नि मरा लासमा बोलेको छ नि, थाहा हेरे होला नि, देश बनाएरै छोड्छु भनेको छ नि उसले, तर बनाउँछ, यही आश हो मेरो पनि, अरूमा आश छैन, 100% यही हो।
पक्का बालेन अन्तिम आशा हो यो देशको। भनेपछि बालेनले यो देश बनाएन भने कसैले बनाउँदैन,
सक्दैन सक्दैन सक्दैन, ग्यारेन्टी 100% फिक्स हो, ग्यारेन्टी हो, हो ठोक्का।
सक्दै सक्दैन। यो तपाईँको ग्यारेन्टी हो, होइन त? भनेपछि अहिले बालेनलाई घुँडा टेकाउँछ भनेर लागेको छ नि, तिनीहरूलाई के छ तपाईँको त?
ए बाबा झोले हो, तिमीहरू बालेनलाई घुँडा टेकाउनु के छ औकात, कुन हिसाबले घुँडा टेकाउने, किन टेक्ने, छ दम छ, स्ट्यास हाला भएर हुन्छ,
गिटार बजाएर हुन्छ?
जेसुकै गिटार भएर लौडो भन्छ नि, बाँदर तपाईँलाई डाँडो ठटाउनु पर्छ अरे हो, बाले ठटाउनु के गर्नु पर्ला त?
भनेपछि छोएर देखाउनु भने तपाईँको चेतावनी हो बालेनलाई।
छुनेको त दूरको कुरा के, तपाईँ छुनेको कुरा गर्नुहुन्छ, छुने त दूरको कुरा हो। अहिले गाडी बालेन यहाँ तपाईँलाई यहाँबाट तपाईँको छुन हातमा त्यहाँ जान सकिन्छ? तपाईँ सिस्टमले ठाउँमा जानु न, अँगालै मार्छ उसले। नयाँ पिँढीको नयाँ युगको केटा हो, बुढेसकाल होइन, ए गर्ने होइन। के समस्या ल्याउनुहोस्, ओके काम गरौँ न, क्वेसन होइन काम गरौँ भन्छ उसले क्या सर, यो हुनु पऱ्यो नि हामीलाई त।
तर हेपे त यिनीहरूले, प्रतिपक्षहरूले, हर्क साम्पाङहरूले।
ठिक छ, कति नै गर्दै गर, यदि फेरि भोलिको दिन तिमीहरू पनि सबैजना ख्याल गर, फेरि प्रतिपक्षमा हामी पनि छौँ, आँखा हाम्रो पनि दुईवटा लिएर छ, तिमीहरू लड्न आउँछ भने हामी पनि तयार छौँ, we are ready to war.
हो र?
बास
बालेनलाई छोयो भने तपाईँहरू आउनुहुन्छ सडकमा?
भइसक्यो, टेन्सन छैन, एकदम एकदम लेखेर हालिदिनुहोस्।
हो? बालेन के छ सन्देश बालेनलाई?
बालेन सर अगाडि बढ्नुहोस्, तपाईँलाई जेनजी 90 आदि भनौँ न 90 लाख युवा छ नि जति पनि, सबैले उनीहरूलाई जति चौकीमा छन् उनीहरूको एकचोटि सबै पृष्ठभूमि हेरेर उनीहरूको दोषीलाई दोषी दिनु, भविष्यमा खेलवाड नगरिदिनु, उनीहरू भाइहरूलाई तत्काल रिहा गर्नु पर्यो। बाँकी दोषी ज्यान मारेर उनीहरूलाई लुट्नको केस सबै हाल्न पर्यो। तर अहिलेका नयाँ युगलाई देश हाँक्ने केटालाई यिनीहरू बिना कारण बिना चिज उनीहरूको जागिर, उनीहरूको रोजीरोटी, उनीहरूको घाँसको सबै खोसिया छ। यसले उनीहरूले तत्काल हजुरले छानबिन गरेर जति पनि चौकीमा परिवार छ नि सम्पूर्णलाई चाँडो चाँडो छुटाउनु होला भन्न चाहन्छु बालेन सर।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
ल।
केपी पनि बच्दैनन्, सेरे पनि बच्दैनन्, झले पनि बच्दैनन्, प्रचण्ड पनि बच्दैनन्, कोही पनि बच्दैनन्। यी पुराना नेताहरू यिनीहरूले जेलको हावा खाने हो।